हामीले केही निकाल, लाउने लुगासम्म हामीले निकाल्न सकेनौँ। एक्कासी हामीलाई यस्तो भएर आयो।
यहाँ चाहिँ 6 जना चाहिँ मृत्यु भयो होइन, यहाँ घरमा चाहिँ 13 जना थिए।
तिनजना भाइ चाहिँ यहाँभित्र पुरिएको थियो, यही यो खाट यहाँभित्र छ एउटा।
भाइ हेर्न आएको, अब हेर्नु नि पाइएन राम्रोसँग, भाइसँग बोलेको राति। अब भाइ बिहान खस्यो भनेको सबै, अनि रातारात इमर्जेन्सी टिकट काटिकन आएको।
जताततै छिया छिया भएको छ। कहाँबाट बाटो थियो भने नक्सै छैन, यहाँ पिच भइरहेको बाटो। यो इलाम नगरपालिका वार्ड नम्बर 6 हो। सुन्दर बालन गाउँ, बालनमय थियो यहाँ, सङ्गीतमय थियो। होमस्टेका कारणले निकै उज्यालो थियो। यही असोजको 18 गते राति यहाँ यस्तो अँध्यारो भयो, कहिले कहिले उज्यालो नफर्किने गरी। हेर्नुहोस् त, हजारौँ गाडी यसरी जाममा छन्। दसैँ घर मनाएर फर्किने टोलीले यो भीमफेदीको बाटो सजिलो छ भन्ने सुनेर आयो। बाटो सजिलो पनि हो, सफा पनि छ, तर बिचमा गाडी बिग्रिएर यात्रुहरूको बेहाल भएको छ। कैयौँ मोटरसाइकलका क्लच प्लेट गएका छन्, कैयौँ गाडीहरू बिचबिचमा बिग्रिएर तान्नै सकेका छैनन्। हेर्नुहोस् त, यी मान्छेहरू यसरी बस्नु भएको छ बिचरा, कतिखेर गाडी चल्ला भनेर। यो ट्राफिक नभएको हुँदा हामी आफै ट्राफिकिङको काम गरिराखेका छौँ। ब्रेक फेल भयो कि यसको?
फेल त हो।
आयो लामो जेलले जोगायो। हेर्नुहोस् त, संजोगले दुर्घटनाबाट बचेको छ आज यो गाडी। बल्ल ट्राफिक भेटिनुमा धन्यवाद यार। भीमफेदीको पुल क्रस गरेका छौँ, इलामको बाढी पहिरोमा जाँदैछौँ। Himalaya television, Indrani.com YouTube हेर्नु भएको छ दर्शकवृन्द। हामी निकै लामो जाम छिचोलेर अहिले यहाँ आएका छौँ। यहाँ पनि एकतर्फी अब यी गाडी देख्दा बित्तिकै तपाईँलाई थाहा भइसकेको छ। हाम्रो भाइ लेखनाथ गौतमले द्रुत गतिमा अगाडि बढाइराख्नु भएको छ भने दिलीप खड्का र नवीन सिग्देल आज क्यामेरामा हुनुहुन्छ। युवराज चौलागाईजी र म गाडीहरूलाई पास गर्दै
चाँडोभन्दा चाँडो त्यो दुःख परेको ठाउँमा, अप्ठ्यारो परेको ठाउँमा गएर कसरी हुन्छ, त्यहाँ के छ कसो छ उद्धार गर्नको लागि हामीलाई एकदम ठुलो आतुर छ।
अब धुमी हजारौँ हजारको लर्कोलाई क्रस गरेर यतिखेर 3 घन्टा जाममा फस्दै गाडी छिचोल्दै हेटौडा आइपुगेका छौँ। हामी सिन्धुली गढी आइपुग्यौँ। धेरै ठुलो पानी परेको छ। हेर्नुहोस् त, भल कस्तो आइराखेको छ त्यो कोही कोही ठाउँमा। चतराधाम हुँदै यो सप्तकोशीको पुल तरेका छौँ। यहाँ सप्तकोशी पुलको दूरी निकै छोटो छ। हेर्नुहोस् त, बाटो बनाउन लागेको छ तर अस्तव्यस्त छ।
अस्त व्यस्त छ यसै हाइवेमा।
इलामको माई खोला अब हामी यहाँ झापामा तर्दैछौँ। झापा चारालीबाट अब हामी इलामतर्फ लाग्यौँ। अब हामी बिहान 7 बजे इलाम प्रवेश गरेका छौँ। हामी यतिखेर कन्याम आइपुगेका छौँ। अमेरिकामा प्रेमराजा महतसँग कुराकानी गरिरहेका छौँ। स्वर्गैको टुक्रा झैँ छ कन्याम। हामी फिक्कलमा आइपुगेका छौँ। हुन्छ। इलाम नगरपालिका वार्ड नम्बर 10 सिलपुरमा हामी आएका छौँ। यहाँ 32वटा घरबार विहीन भएका छन् भने यहाँ एकजना बेपत्ता भनेर जुन इलाममा भनिएको थियो उहाँको अहिले शव भेटिएको छ अरे। र ती व्यक्तिहरू जो विस्थापित हुनुभएको छ 28वटा घरका, ती आएर स्कुलमा बस्नु भएको छ आश्रय लिएर। त्यो स्कुलमा हामी जाँदैछौँ। नमस्कार हजुर, यहीँ बस्नु भएको छ सबै?
नमस्कार। हजुर,
कहाँ हो तपाईँहरूको घर पहिला?
हाम्रो घर तलै हो, खोलाले बगेको ठाउँमा।
सबै बगायो? जान सक्नुहुन्छ कि नै त्यहाँ?
हिजो हामी झरेको थियौँ। अब मसिनो नानीहरू थिए, नानीहरूको लुगाफाटाहरू सबै अब एटेजीमा हालेर अब एक दुई दिन स्कुल लाग्दैन भनेर राखेको थियौँ। त्यो लुगाफाटाहरू खोज्न भनेर जाँदाखेरि यो दोलखा हाइड्रो पावरदेखि यतापट्टि खाँदमा लगेर खाँदेको रहेछ लुगाफाटा चाहिँ।
ए हो हो, ए अहिले तपाईँहरूको खानासाना केही बचेन, सब लग्यो?
ए हाम्रो सबै हामीले आफ्नो जन्म दर्ता, नानीहरूको जन्म दर्ता, नागरिकता, लुगा फाटो, यस्तो खोप लगाएको कार्डहरू केही नै बचेन, यतिमै निक्लेको हो।
सबै लग्यो। जलकन्या स्कुलमा कतिजना बस्नु भएको छ?
अहिले हामी होइनौँ सर, हामी आधी आधी मात्रै भएर बसेको छौँ, आधी तलै छन् आधी यता छौँ।
त्यो 28 घरका सबै? ए हो, यहाँ बस्नु भएको छैन।
हजुर हजुर
यी विभिन्न ठाउँबाट ल्याइदिएका खानासाना होइन?
हजुर।
ल
शनिबारको दिन बेलुका सुँगुर ब्याएको थियो मेरो चाहिँ। म चाहिँ सुँगुर हेरेर पाठा हेरेर बसिरहेको थिएँ। एकजना हाम्रो पुलको रणबहादुर थापा मगर चाहिँ यो दोलाखामा सेक्युरिटी गार्ड हुनुहुन्थ्यो। अनि उहाँहरू आउनु भएछ र खोला घुम्नु भएछ एकचोटि। अनि सबैतिरबाट टर्च लागिसक्यो, झालक र झुलुक टर्च आउँछ पारिपट्टिबाट। अब यो जुन पहिला चाइनाले बनाएको अब यो पावर हाउसबाट यहाँ सेक्युरिटीहरू बसेको थियो, उहाँबाट पनि टर्च लाग्न थाल्यो। अनि यता माथि भित्ताबाट पनि टर्च लाग्न थाल्यो। अनि मेरो श्रीमान बिरामी हुनुहुन्थ्यो, एउटा नातिनी पनि बिरामी थियो। अनि त्यहाँदेखि लु सबैतिरबाट टर्च लाग्न थाल्यो, झालक झुलुक टर्च गर्न थाल्यो। बा उठ्नु न, अब तपाईँहरू बिरामी हुनुहुन्छ, ओतमा गएर बसिदिनु भनेर भने मैले। त्यसो भनेपछि अनि उहाँको त्यो दोलाखा जुन अब सेक्युरिटी गार्ड त्यो उसको हाइड्रो पावरभित्रको सेक्युरिटी गार्डले भने खोला घुमिसक्यो, तपाईँहरू के गरेर बस्नुहुन्छ यहाँ भनेर भन्नुभयो। अनि अब एउटा मोबाइल थियो, मोबाइलको आधारमा गएर यसो खोला हेर्दाखेरि खोला हुपुक्कै आयो। आउने बित्तिकै छिमेकीको टोइलेट बाथरुम लगिहाल्यो। अनि लगेपछि लु लाने रहेछ, अब जेसुकै होस् भनेर चाहिँ अनि मेरो पालो भित्र गएर नातिनीलाई र श्रीमानलाई उठाएर लु जाउँ भागौँ भनेर भन्दाखेरि घरै अगाडिपट्टि पनि खोलो आइसकेको रहेछ। अनि घरै अगाडि पनि खोलो आइसकेको रहेछ। अनि खोलो आएर अमृत राईको घरमा एकछिन बस्यौँ सबैजना भेला भएर। अनि हामी एकजना जितबहादुर बानिया भन्छन्, उहाँको घरमा आएर बस्यौँ वृद्धाश्रमदेखि मास्तिरपट्टि। वृद्धाश्रमदेखि मास्तिरपट्टि आएर बसेपछि अनि खोलो घुमेर आयो। खोला घुमेर आएपछि अनि हाम्रो घर त अगाडि नै लगिहाल्यो राति पहिलाकै बाढीले। अनि भरे तारा थापाको घर सबै भत्काएर लगिसकेपछि त्यहाँबाट खोलो घुम्नु सजिलो भएर अनि सट्टै खोलो घुमेर उहाँ बहिनीहरूको
10 बजीदेखि चाहिँ पानी पर्न थाल्यो। अनि ठुल्ठुलो पानी पर्दाखेरि चाहिँ अब खोलो निकै बढ्यो भनेर हामीले चाहिँ खासै सामान अलिक माथिल्लो घरमा ओसार्यौँ। अब पोहोर परार कार्तिक 2 गतेको बाढीले पनि अब खासै त्यति तल तल मात्रै लगेको थियो होइन। अनि अब त्यति साह्रो ठुलो आउँदैन होला भनेर हामीले चाहिँ अलिक घर माथितिर सामान राखेको थियो। अनि त्यो ओसार्दा ओसार्दै हाम्रो घरमा चाहिँ अब छल्को हान्न थालिहाल्यो ड्यामकी ड्याम। सुरु घरमा मेरो चाहिँ अब मेरै घरमा चाहिँ ल आइहाल्यो। छल्को ड्यामकी ड्याम हान्दाखेरि अब टिनमा ड्याङ ड्याङ हान्न थाल्दाखेरि नानी बच्चा यही नानी सुतिरहेको थियो। अनि बच्चालाई हतपत लु अब हामी ज्यान जोगाउनेतिर लागौँ, सामान ओसार्नेतिर नलागौँ भनेर अनि हतपत नानी टिपेर हामी चाहिँ कुदिहाल्यौँ। राति आउँदो टर्च पनि थिएन, अब बत्ती पनि थिएन। अनि त्यहाँदेखि अब भाग्यौँ नानी लिएर। अनि भागेर माथि बस्दा बस्दै बडाङ बडाङ हाम्रो घर लान थालिहाल्यो। मेरो घर लाने बित्तिकै मुन्तिर एकजना भाइ दिपेन भाइको घर लग्यो, त्यहाँ साउजी दुलालको घर लगिहाल्यो। लगेपछि अनि लाइन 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 ड्याङ्की ड्याङ आएर लगेपछि अनि हामी चाहिँ भाग्न सफल भयौँ।
तपाईँहरूको घर खेत अब केही बाँकी छैन
केही केही हामीले एउटा नागरिक नानीको जन्म त सुन्नु हामीले के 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 निकाल्न पायौँ, जस्तो लुगा यतिमा निस्केको छ त्यतिमै हामी बाँच्न सफल भयौँ।
है?
केही नै सामान निकाल्न पाएनौँ।
तपाईँहरूको गाउँमा 32वटा घरमा कतिजनाको निधन भयो कि भएन? कसैको
भएन, त्यति
निधन चाहिँ भएन, झन्डै हुन आँटेको थियो। तर त्यो कसो कसो गर्नाले बिहान उज्यालो रिमरिम हुने बेलामा उहाँले चाहिँ अब बाजेहरू दुईजना निस्किनु भएन छ घरबाट होइन। ननिस्केपछि चाहिँ अब त्यहाँ बाजेहरूलाई माथि यस्तो सिलिङमा फ्याँक्नु भएछ। फ्याँकेर ऊ चाहिँ यस्तो माथि छानामाथि गएर माथि चढ्नु भएछ। चढेपछि यताबाट पनि पानीले घेरिहाल्यो खोलाले, उताबाट पनि घेऱ्यो। घेरेपछि घर यत्तिकै लचक लचक हल्लाउन थाल्यो। अनि उहाँले चाहिँ हामी यता यहाँ माथि गोल गिरानमा बसेको थियौँ। अनि गिरानमा बस्दाखेरि फोन गर्नुभयो, मलाई बचाउनु बचाउनु, म हाम फालौँ कि के गरौँ भन्दाखेरि उहाँको बुहारी चाहिँ उहाँ हामी सबै रोयौँ। अब त्यो छेड सम्झिँदा सर अझै पनि भक्कानो छुटेर आउँछ। केही नै अब यत्रो वर्षसम्म दुःख गरेको केही सामान निकाल्न नपाउँदाखेरि। तर ज्यान
खेतीपाती तपाईँहरूको थियो कि नै?
थिएन।
खेतीपाती हामी केही गर्दैनौँ।
नरुनुहोस् है।
हामीले केही निकाल, हामी लाउने लुगासम्म हामीले निकाल्न सकेनौँ। एक्कासी हामीलाई यस्तो भएर आयो। यस्तो हाम्रो गाउँघरमा पनि हामीले नपारी यस्तो ठाउँमा आएर बसेर गिटी कुटेर हामीले खाएर जोगाएर आधी छोराछोरी पढाएर दुःख गरेर खाँदा पनि अलिअलि बाढी आउँदा त केही हुँदैन भनेर हामीले सामानहरू बहिनीहरूको सामानहरू हामीले सबट मासासम्म निकाल्यौँ घरसम्म। त्यही घर पनि उडाउँदाखेरि हामीलाई कस्तो भयो होला सर? हाम्रो ज्यान र हाम्रो नानीहरूको ज्यान, छोरोको झन्डै ज्यान गयो, हामीले झन्डै उद्धार गर्न सकेनौँ।
हरेक ठाउँको विपत्तिमा इन्द्रेणी कार्यक्रम जान्छ। जनतासँग केही नदिए पनि यहाँको सुख दुःख नेपाल सरकारसँग विश्वभरि रहेका नेपालीसँग पुर्याउँछौँ हामी र होस्टेमा ऐसे गरेर हरेकले यस्ता विपत्तिलाई टारौँ है भनेर हामी कार्यक्रम मार्फत संसारभरिका दर्शकलाई सूचित गर्छौँ। चाहे हेलम्बुको बाढी पहिरो होस् कि मनाङको होस् कि मुस्ताङको होस् कि मुगुको बाढी पहिरो होस् कि हरेक ठाउँ नेपालका जति ठाउँमा रोसिएका हुन् कि हरेक ठाउँ हामी गइरहेका छौँ। दुःख लाग्छ वर्षेनी यस्तो बाढी पहिरोले नेपालीलाई दुःख दिएको छ। यी घरबार विहीन भएका स्कुलमा आश्रय लिएर बसिराख्नु भएको छ र यहाँ जो जसले सघाइराख्नु भएको छ उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हामी अब प्रत्येक इलामका कहाँ कहाँ के के भएको छ पहिलो चरणमा त्यहाँ पुग्नेछौँ जनताको तर्फबाट। टिकाराम घिसिङजीले हामीलाई यहाँ समन्वय गरिराख्नु भएको छ, उहाँलाई धेरै धन्यवाद। र यहाँको वार्ड अध्यक्षसँग पनि हामी कुराकानी गरेका छौँ, सबै बस्तीमा पनि जानेछौँ। इन्द्रेणी हेर्नुहुन्थ्यो है बहिनी?
हजुर हेर्थ्यौँ सर।
हेर्थ्यौँ।
हेर्ने पनि लगिदिइहाल्यो, के गर्ने,
छैन सर, केही नै रहेन।
मोबाइल पनि बचेन है।
बचेन, केही पनि बचेन अरे, सबै लगिदियो।
अहिले हामीले त्यो बच्चाहरू ओसार्दाखेरि हामी अब भाग्दाखेरि एकदम भिजेर अब सबै लफो भयो, यस्तो अब ज्वरो आउने अनि कस्तो पेट दुख्ने अनि लुगा फेर्ने एकजोर पनि भएन होइन। अहिले माथि वडाबाट अनि सरहरूले चाहिँ हामी महिलालाई चाहिँ यस्तै अब एक एक जोड लुगा दिनुभयो होइन।
यो प्रकृतिको विपत्तिमा कसैको केही लाग्दैन, जे हुन्छ हुन्छ, त्यसलाई हामीले सबै मिलेर त्यसबाट उन्मुक्ति पाउने, फेरि सरल जीवन बिताउने, त्यही त होइन।
अब हामीलाई
हजुरहरू मन थाम्नुहोस्, आफूलाई पिर बोकेर हुनेवालो केही छैन।
पिर बोकेर मात्रै
अब आफू त बाँचियो नि त होइन र
सर बाँच्न त बाँच्यो नि, के गरेर खानु होला त्यति, कहिले गरेर खानु होला, कसरी पढाउनु होला हामीले, के गरेर खानु होला, कसले देला?
छोराछोरी कसरी पढाउनु सर, डट कपीहरू कसरी किन्नु, अब कसरी
कसैको श्रीमान छैन, कसैको छोराछोरीले साथ दिँदैन, आमा बाबालाई रुवाएर हिँड्छ। सर के गरी खाने हो, बरु मर्दै ठिक हुन्थ्यो होला सर हाम्रो लागि त। तर किन बाँचेछु, दुःख फेरि बोक्नुलाई बिसाउनुलाई हामी नि बरु मर्नुपर्ने थियो सर।
बहिनी। अहिले हामी आउँछौँ। कहाँनिर हो त्यो बेपत्ता भएको भेटिएको हो?
ओ यहीँ तल हो।
रुनु हुँदैन, कुरो बुझ्नुभयो नि त, नरुनुहोस् है। अब सबैले सघाउनुहुन्छ। हेर्नुहोस् त, अहिले नेपालमा नयाँ सरकार पनि छ होइन, सबैले हेर्नुभएको छ, सबैले साथ दिँदाखेरि हामीलाई केही न केही भइहाल्छ है।
सर कसरी पढाउनु छोराछोरीलाई?
कति छन् छोराछोरी तपाईँका?
देखाउन त आएको हो नि आखिर यहाँनिर यो
मेरो दुई भाइ छन्,
हो,
आपतै देखाउन आएको हो नि।
चारजनामा दुईजना पहिला गइसकेका छन्।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान खस्नुभएको।
तपाईँ श्रीमान पनि हुनुहुन्न?
हुनुहुन्न।
तपाईँको नाम के हो?
विष्णु शिव नागरिकतामा त विष्णु दमाई छ।
अनि तपाईँको फोन नम्बर पनि भनिदिनुहोस् त, कसैले सघाउन खोज्यो भने त्यहाँ।
मलाई मुखमा आउँदैन सर।
9841489835मा फोन गरेर उहाँहरूलाई सघाउन चाहनेले सघाइदिनु होला। विष्णु शिवा इलामको बाढी पहिरोमा आउँदा सुरुवातमै उहाँहरूको व्यथा हामीले राखेका छौँ।
ए हजुर नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
ए ठ्याक्कै म पनि भर्खर आउँदैछु कि, मैले माथि फिकल मसँग छैन, यता जिल्ला कोर्डिनेसन, म त्यहाँ पुगेपछि कोर्डिनेसन गर्छु ल।
उहाँहरू कहाँ कहाँ? यहाँको 28वटा घर विस्थापित भएको ठाउँबाट माई खोलाको बस्ती राखेको माथि स्कुलमा गएर त्यहाँको परिवारलाई भेटेर अब यहीँ गाडी राखेर माई खोलाको घिसिङ होटलमा अब हामी जाँदैछौँ हिँडेर, किनभने यहाँभन्दा अगाडि गाडी जाँदैन।
चल्दैन।
र यो माई खोलाले दायाँ बायाँका बस्ती जति सबै लगेको छ र खेतीपाती यहाँका, तर अहिले बेपत्ता इलाममा एकजना भन्ने भर्खरै भेटाएर उहाँको दाह संस्कार गरिँदैछ।
खेतीपाती
अब आउनुहोस्, क्यामेरामा नवीन सिगदेल, दिलीप खड्का, युवराज चौलागाई, लेखनाथ गौतमका साथ हामी इन्द्रेणी टिम। नमस्कार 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 हलदार साहब, यस यहाँ पारी र वारी यहाँसम्म उताबाट आउने अनि उता रिलिफमा पठाइराख्नु। अब हामी हिँडेर माई खोलाको पुल तर्दैछौँ।
नमस्कार दाइ, आनन्दै अब त बाँचियो भनेर आज ढाका लागिँदैछ।
आराम हुनुहुन्छ नि तपाईँहरू?
सही वर्ष भेट भए तपाईँसँग पनि नमस्कार।
यो तल 32वटा घर यहाँबाट लगेको छ, हामी जानेछौँ त्यहाँ पनि। अहिले भने हामी धेरै मान्छे मृत्यु भएको ठाउँमा जाँदैछौँ। नमस्कार हल साहब, तपाईँहरूलाई धन्यवाद छ है, बहुत खटिराख्नु भएको छ, आर्मी पुलिस सशस्त्र। कति मान्छे आवत जावत छ?
यहाँ अहिलेसम्म चाहिँ यताबाट जाने चाहिँ महिला पुरुष गरेर 673जना, अनि उताबाट यता आउने चाहिँ 262जना। अहिले 10 बजीसम्मको।
हस्, धन्यवाद है, तपाईँहरू बहुत खट्नु भएको छ भाइ है।
हस्।
यसरी आर्मी प्रहरी सशस्त्र बलले यसरी यहाँ अप्ठ्यारो ठाउँलाई क्रस गराइराख्नु भएको छ, यहाँलाई धेरै धन्यवाद छ है।
आरामै हुन्छ अझै।
हजुर एकदमै हजुर।
मलाई खुसी लाग्यो हजुरसँग भेट भयो।
यो विपत्तिमा आएको नि।
साह्रै राम्रो काम गर्नुभएछ कृष्ण सर। योभन्दा अगाडि मिडियाहरूले उयो गरेको थिएन कि, तर तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ है हाम्रो इलाममा आएर यसरी प्रत्यक्ष रूपमा तपाईँले यो कुराहरूलाई खिच्दै हुनुहुन्छ।
हजुर।
हामी एकदम यहाँको स्थानीयवासी भएर पनि तपाईँलाई चाहिँ एकदम धन्यवाद, तपाईँको होल टिमलाई पनि एकदम धेरै धन्यवाद छ।
ओहो नमस्कार है, एकदम बच्चा बच्चालाई राम्रो मान्नुहोस् है, चिप्लो छ। यही विपत्तिमा त हो नि इन्द्राणी होइन?
ल दाजु, अब यहाँनिर एउटा बेरा लगाइदिने व्यवस्था गरिदिनु होला यहाँ बाँसकै बेरा यहाँ रुखबाट बाँधिदिनु भने मान्छे उछिटेर त्यहाँ पुग्दैन नि त।
यहाँ बेरा समाजबाट। ए हो, ए यो बाँस मान्छे फ्याट खस्यो भने तलतिर जान्छ।
सबैभन्दा डेन्जर एरिया रहेछ।
यो बाँसको लहरा
होइन, डोरी ल्याइसकेको छ, डोरीले बेरा
हस् ल है, धन्यवाद, बहुत खट्नु भएको छ यहाँलाई, धन्यवाद छ है।
हुन्छ सर, हुन्छ।
ल नमस्कार नमस्कार है। बुढाबुढी केटाकेटी यहाँ चिप्लो छ है, लडिएला।
हजुरको दर्शन गर्न पाइयो।
हजुर एकदम चिप्लो छ। नमस्कार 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 है, नमस्कार नमस्कार।
समाजसेवी मान्छे, सामाजिक मान्छे कहाँबाट हाम्रो यो दुर्गम क्षेत्रमा आइपुग्नु एकदम राम्रो
कृष्ण सर जहाँ पनि पुग्नुहुन्छ, तपाईँको महानता हो। ल
चिप्लो छ यहाँ तलतिर। हो हो, राम्रो काम गर्नुभएको छ, धन्यवाद है बाउ। राम्रोसित जानुहोस् है, चिप्लो छ।
हजुरले
नमस्कार नमस्कार
ल इन्द्रेणी टिम स्वागत छ इलाममा। ल
हजुर नमस्कार। अब यो बाँस लानुहोस्, यो बाँस लाएर तल तलतिर यसरी छेउमा यसो राखिदिनु पर्यो हजुर, फ्याट्ट जाला मान्छे है।
छेउछेउमा गाडेर चाहिँ डोरी बाँध्न पर्यो क्या।
आज पूर्णिमाको दिन सबै माइत आएका चेलीबेटी पनि यसचोटि यो बाढी पहिरोले धेरै त्रासमा पार्यो। 2 घन्टा मात्रै बढी पानी परिदिएको भयो, सिङ्गो पाखै जाने थियो, कोही बाँचिने थिएन भनेर त्रास पोख्नुहुन्छ यहाँका स्थानीय बासिन्दाहरू। हेर्नुहोस् त बाढीले बाटोलाई कसरी लगेको छ, पुरै यस्तो खण्डहर बनाइदिएको छ बाटो।
पुरै स्टेप पार्दैछ नि यहाँ त।
मेयर साहब ल भन्नुहोस् यहाँको अवस्था, इन्द्रेणी कहाँ कहाँ पुगेर जनतालाई देखाओस् भन्ने लाग्छ?
भन्नुहोस्। ल इन्द्रेणी, तपाईँ प्रतिनिधिको रूपमा चाहिँ यहाँ आउनु भएको छ। तपाईँलाई इलाम नगरपालिकाले यो विपदको समयमा आएर यो हाम्रो जनजीवन कसरी बितिरहेछ भन्ने कुरा प्रत्यक्ष रूपमा चाहिँ प्रसारण गर्ने मनसायले जुन आउनु भएको छ, तपाईँलाई इलाम नगरपालिका हार्दिक स्वागत गर्न चाहन्छु।
हस्। अनि यहाँको एउटा बेपत्ता त भेटिनुभयो अघि हामीले हेरेर आयौँ होइन, कतिजनाको निधन भयो इलाम?
जम्मा इलाम जिल्लामा जम्मा चाहिँ 38 जनाको छ, एकजना बेपत्तासहित 39 जना हो। 39 जना मध्ये इलाम नगरपालिकामा चाहिँ 7, 8, 9 जना हो होइन। त्योदेखि बाहेक अब हाम्रो यो चाहिँ के छ भने डिजास्टरले भौतिक संरचनाहरू अत्यन्तै ठुलो क्षति भएको छ। अब हामीले हिजो मात्रै विपद व्यवस्थापन जिल्ला समितिको बैठक बसेका छौँ। त्यो बैठकमा चाहिँ हाम्रो कुरा के छ भने यो एउटा राष्ट्रिय रूपमा चाहिँ सङ्कटग्रस्त जिल्लाको रूपमा यसलाई घोषणा गरेर यसको भौतिक संरचनादेखि लिएर तपाईँको चाहिँ मान्छेको जनजीवन जुन अस्तव्यस्त छ र उनीहरूलाई पुनर्स्थापना गर्नुपर्ने चाहिँ अवस्थाहरू छ, यी विविध कुराहरूमा चाहिँ राष्ट्रको चाहिँ अहिलेको सङ्घीय सरकारको ध्यान आकर्षण होस् भन्ने चाहिँ नि तपाईँको यो समाचार माध्यमबाट म यो अनुरोध गर्न चाहन्छु। त्योदेखि बाहेक केन्द्रबाट चाहिँ अहिलेसम्म आउनु भएको छैन उहाँहरू।
आजसम्म केन्द्रबाट कोही आउनु भएको छ कि नै?
इन्द्रेणी त आयो, त्यो एकदम राम्रो। अब अहिले चाहिँ मैले सुनिरहेको छु चाहिँ माङ्सेबुङ गाविसमा त्यहाँ राहत बाँड्नको निमित्त चाहिँ मुख्यमन्त्रीहरू आउनु भएको छ र आधा घन्टाभित्रमा चाहिँ इलाम चाहिँ सदरमुकाममा आउँदै हुनुहुन्छ। मलाई पनि त्यो सूचना प्राप्त भएछ। मैले इलाम नगरपालिकाको तर्फबाट हामीले निःशुल्क बस सेवाको चाहिँ व्यवस्थापन गरेका छौँ, ठाउँ ठाउँमा हेल्प डेस्कको चाहिँ व्यवस्था गरेका छौँ र स्वास्थ्य कर्मीहरू खटाएका छौँ। त्योदेखि बाहेक हाम्रो नगर प्रहरी पनि खट्नु भएको छ। त्योदेखि बाहेक नेपाल सरकारको तर्फबाट नेपाली सेना, सशस्त्र प्रहरी बल, जनपदका चाहिँ साथीहरू पनि जवानहरू खट्नु भएको छ। यहाँ चाहिँ यात्रुहरूलाई चाहिँ वावारी आवत जावत गर्नको लागि, बिरामीहरूको लागि विशेष गरेर स्ट्रेचरबाट हामीले पारी लगेर चाहिँ रेस्क्यु गरेर चाहिँ हामीले उता गरेछौँ।
आवत जावत गराउन
अब इलाम नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ यो माइखोलाको चाहिँ त्यो तटमा रहेको चाहिँ ठुलो एउटा बस्ती थियो। त्यो बस्तीमा चाहिँ लगभग 28-30 घर विस्थापित भएको अवस्था छ। त्यो 30 घर परिवारका सदस्यहरूलाई इलाम नगरपालिकाको तर्फबाट हामीले रेस्क्यु गरेर
माथि स्कुलमा म गएर आइसकेँ स्कुलमा, हो 10 नम्बर वार्ड।
स्कुलमा व्यवस्थापन गरेका छौँ। हामीले अब चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई पनि आह्वान गरेर चाहिँ उहाँहरूलाई राहत वितरणको कार्यक्रम पनि गरिरहेका छौँ। मुख्य चाहिँ यो मेची हाइवे खोल्नको निमित्त तपाईँहरूले देखिहाल्नुभयो, यो ग्रेजुअली ल्यान्डस्लाइड छ। यो वर्षौँदेखि चाहिँ यसलाई विकल्प खोज्नुपर्छ भन्ने कुरामा हामीले धेरैचोटि सङ्घीय सरकारलाई भौतिक मन्त्रालयमा चाहिँ हामीले ठुलो फाइल बनाएर इलाम सडक डिभिजन कार्यालयको तर्फबाट पनि पेश गरेका थियौँ, तर सुनवाई हुन सकेन। र गत वर्ष पनि यहाँ डिजास्टर भएको, त्यो डिजास्टर भइसकेपछि हामीले वैकल्पिक मार्गको रूपमा दुई ठाउँमा चाहिँ हामी बेली ब्रिज निर्माण गऱ्यौँ। यो बाढीले चाहिँ दुइटै बेली ब्रिज लगेको चाहिँ अवस्था छ। अब शोचनीय अवस्था छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने राष्ट्रिय रूपमा सङ्घीय सरकारको चाहिँ यो सङ्कटग्रस्त क्षेत्रमा चाहिँ ध्यान आकृष्ट होस्। तपाईँको समाचार माध्यमलाई म यो चाहिँ इन्द्रेणी यो सांस्कृतिक कार्यक्रमहरूमा बढी तल्लीन हुन्छ भनेको त तपाईँहरू यो विपदको बेलामा इलाममा चाहिँ यसरी हिँडेर आउनु भएको छ।
हामी पोहोर मेले पनि सबभन्दा पहिला पुगेको ताप्लेजुङ।
हो, तपाईँ ठिक छ। तपाईँहरूको समाचार माध्यमहरू, तपाईँहरूको जस्तो समाचार माध्यमहरूलाई म स्थानीय सरकारको तर्फबाट विनम्रतापूर्वक चाहिँ के कृतज्ञता व्यक्त गर्न चाहन्छु भने समाजलाई चाहिँ भड्काउने किसिमका चाहिँ कामहरू पनि चाहिँ भएको देखिन्छ। त्यसले गर्दाखेरि यस्ता कामहरू नहोस्। यो राहत दिने कुराहरूमा सम्पूर्ण चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि ध्यान आकर्षण हुने गरी चाहिँ समाचार सम्प्रेषण गर्नुहोला। कृष्ण कणेलजी, तपाईँको म हेर्छु, तपाईँको चाहिँ यो समाचार माध्यम हेर्छु, इन्द्रेणी हेर्छु, कला संस्कृतिलाई जगेर्ना गर्ने, त्यसलाई संरक्षण गर्ने काममा पनि तपाईँ लाग्नु भएको छ।
हस्
तपाईँलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण टिमैलाई नगरपालिका तर्फबाट म चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
हस् हस् हस्, तपाईँलाई धन्यवाद। के भएको उहाँलाई? बिरामी?
बिरामी कि बुढी मान्छे हो?
ल यताबाट मोटरसाइकलको ल है, ल कति गाह्रो तरिकाले हेर्नुहोस् त सवारी साधन यहाँहरूले तार्नु। ए बाबु ल है, सवारी साधन पनि यसरी यहाँबाट डोरी लाएर लाँदै हुनुहुन्छ।
त्यसरी डोरी लाउँछ पछाडि,
माथिको अवस्था कस्तो छ?
एकदम बाटो खतम छ, खतम।
हस् हस्, राम्रोसँग जानुहोस् है।
एकदम खुसी लाग्यो।
कहाँ आउनु भएको थियो हजुर?
म घर आएको थिएँ, मेरो जन्म घर इलामको सुलुबुङ।
अहिले कस्तो छ त्यहाँको अवस्था?
एकदम विकराल छ बाटो घाटो, मानवीय पनि त्यहाँ दुई चारजना क्षति भयो होइन।
हजुर हस् हस् हस्।
एकदम विकराल अवस्थामा हामी आउँदैछौँ।
बिरामीहरूलाई सेना प्रहरीले यसरी उपचार गरिराख्नु भएको छ। भन्नुहोस् त,
हाम्रो उहाँ नमो बुद्धमा जाँदा नि पुग्नु भयो थियो, यहाँ नि आइपुग्नु भएको रहेछ। सरलाई धन्यवाद।
यहाँ काभ्रेबाट आउनुभयो हो?
हजुर, काभ्रेबाट आएको थिएँ, यहाँ अड्केर बल्ल फर्किन आँटेको।
गत वर्ष काभ्रेको बाढी पहिरोमा पनि हामी भेट भएको थियो होइन? अहिले यहाँ पनि भयो।
हजुर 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 हजुर।
के भन्नुहुन्छ इन्द्रलाई?
अब तपाईँलाई धन्यवाद भन्छु, यसरी सहयोग गर्दै जानु है त सर।
हजुर हजुर हस्।
ल।
हेर्नुहोस् त यो बाटोको अवस्था यस्तो छ। सबै यहाँको भूगोल नै त्यस्तो कमजोर खालको देखिएको छ। तपाईँ ट्याक्सी व्यवसायी सङ्घ हो?
गाडी फ्री गर्नु। हजुर, म पूर्वेली ट्याक्सी व्यवसायबाट, मेरो सोनम लामा।
तपाईँ नाम के हो? के भन्नुहुन्छ सोनामजी, यो अवस्थामा तपाईँहरूले ट्याक्सी पनि पुरा फ्री गर्नुभएको छ होइन?
हजुर
यही हो, जनतालाई विपत्ति पऱ्यो भने हरेक ठाउँमा अहिले विपत्ति परिरहेको छ, जहाजको भाडा 21,000 पुर्याइदिएको छ, त्यस्तालाई खान पनि पुग्दैन।
हजुर, पुरा पुरा पुग्दैन। हजुर
तपाईँहरू जस्तालाई मजाले पुग्छ, किनभने जसले सेवा गर्यो दुःखको बेलामा त्यस्तालाई राम्रो हुन्छ है।
हजुर हजुर।
यस्तो बेलामा महँगो बनाउने, दुःख परेको बेला झन् लुट्ने, त्यस्तालाई राम्रो हुँदैन।
अनि यो म धेरै यो गाडीहरू भाडा महँगो लियो भनेर चाहिँ हामीले हिजोदेखि नै गरेछौँ र आजदेखि चाहिँ हामीले इलाम नगरपालिका र हाम्रो पूर्वेली ट्याक्सी व्यवसाय सङ्घबाट चाहिँ निःशुल्क 6-7वटा गाडी चाहिँ हामीले यहाँबाट हामी मान्छे चाहिँ
धेरै राम्रो,
सदरमुकामसम्म पठाउनु।
सदरमुकाम।
हस्, धन्यवाद। I love you तपाईँलाई।
धेरै राम्रो।
हस्।
अरू ठाउँकाले पनि सिक्न जरुरी छ। विपत्तिमा झन् महँगो लगे भनेर मङ्गलटारमा एकजना गुवा गुवा रोएको मैले बिर्सिया छैन। तर यहाँको साथीहरूले पानी बाँड्नु भएको छ, ट्याक्सी फ्री गर्नुभएको छ, गाडी पनि फ्री गर्नुभएको छ।
होइन, हामीले गाडी पनि फ्री छ हजुर। हाम्रो मजदुर सङ्घले पनि फ्री गरेको छ, हाम्रो पूर्वेली यातायात व्यवसाय सङ्घले पनि फ्री गरेको छ।
हजुर हजुर,
यहाँ पहिरोदेखि परतिर बस, सानो बस छ, यहीँबाट जानु होला हजुरहरू।
हस्, धेरै धन्यवाद, ल धेरै धन्यवाद है। पुरा सबै खट्नु भएको छ, तपाईँहरूलाई धन्यवाद। यस्तो विपत्तिमा खट्ने सघाउने यही हो। यहाँ इलाम नगरपालिकाले हेल्प डेस्क थपेको छ, यहाँबाट गाडी पानी समेत निःशुल्क खुवाउनु भएको छ। सरकार भनेको यही हो। जसरी रोसीले दायाँ बायाँको कटान गरेर विध्वंस पारेको थियो, ती खेतीयोग्य जमिन सबै बगाएर लगेको थियो, ठिक माई खोलाले पनि त्यस्तै गरेको छ। 20 मिनटको पैदल यात्रा सकेर यहाँबाट हेल्प डेस्कबाट यहाँ फ्रीमा गाडी चढाउने व्यवस्था छ। जता पनि पहिरोले धेरै असर गरेको छ।
1000 रुपियाँ गोटा लिएछ क्या हिजो भाडा,
हिजो झापाकाले 1000 रुपियाँ लियो, आज इलामले सारा फ्री गरिदियो।
पुरै फ्री फ्री।
इन्द्रेणी हेरेको थियो।
मैले हेरेको थिएँ।
इलाम नगरपालिका वार्ड नम्बर 6 यो होमस्टे भएको बालन गाउँ हो। यो गाउँमा टाढाबाट आएका पर्यटक यहाँ रमाउनको लागि, आनन्द लिनको लागि आउने यो ठाउँ।
2082 असोज 18 को राति यो काली लाग्दो चित्कारमय बन्यो।
देखिराख्नु भएको यो ठुलो ढुङ्गा छ, यो ठुलो ढुङ्गा भएको ठाउँमा चाहिँ उहाँको वासस्थान हो र यतापट्टि घर थियो उहाँको चाहिँ। यहाँ यो ढलले चाहिँ एक लटैमा उहाँको घरदेखि लिएर सम्पूर्ण कुरो उहाँको शरीरसम्म लग्यो। अनि हामीले खोजी कार्य गर्दै जाँदाखेरि यहाँबाट करिबन 1 किलोमिटरको तल सेतीदेवी मन्दिरभन्दा माथितिर 6वटा करङहरू मात्रै भेट्यौँ। मानव शरीरको उमा चाहिँ क्षतविक्षत भएको 6वटा करङ भेटेर प्रहरी मुचुल्का उठाएर अनि हामीले त्यसको दाह संस्कार रीति उहाँहरूको रीतिरिवाज अनुसार गर्ने काम हिजो बेलुका सम्पन्न भएको छ।
त्यो बाटो बनाउने क्रममै मैले चाहिँ त्यतिखेर के भनेको थिएँ भने यहाँ हाम्रो बस्ती चाहिँ पछि यसको यो ढल व्यवस्थापनले चाहिँ विशेष ल्याउँछ, त्यसैले यहाँबाट ल्याएको यो खोल्सीबाट ल्याएको बाटोलाई लगेर चाहिँ पल्लो खोल्सीमा ड्रेन जाने गरी चाहिँ त्यो बाटो बनाउनुपर्छ भनेर मैले पहिले माग राखेको थिएँ। त्यसमा चाहिँ ल्याएर तपाईँको यो बिचमा भेली बनाइदियो, अनि यताबाट आउने पानी पनि त्यहाँ, अनि परबाट आउने पानी पनि त्यहाँ भएपछि यो बिचको चाहिँ त्यो ढल व्यवस्थापनको निकासको चाहिँ नि ऊ हो।
निकासा गरिदियो।
अनि त्यतिखेर अनि यहाँका हामी गएर त्यहाँ जग्गा सबै उपलब्ध गराएर चाहिँ नाली व्यवस्थापन गरेर चाहिँ खोल्सीमा हालिसकेका थियौँ।
सुन्नुहोस् त, तपाईँको परिवारमा एकजना माइलो दाई, माइलो भाइ गुम्नुभयो, बेपत्ता।
भाइ हजुर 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 बेपत्ता
अर्को को बितेको यहाँ?
बितेकै भाइ मात्रै हो, भाइ मात्रै,
भाइ हो,
त्यति एकजना
मानवीय क्षति भनेको एकजना मात्रै हो।
हो।
हजुर। अब त्यसमा पनि तपाईँको अब खोज अभियानको
तपाईँको यहाँ जग्गा पनि अब केही रहेन।
रहेन, उसको नामको रहेन, यो बाउको नामको अब अलिअलि रहेछ। मूल घर हाम्रो त्यो पल्लो त्यो अब त्यो पाल टाङ्दै गरेका हुन्, यो बिचको घर मेरो
उहाँको तपाईँको माइलो भाइको को को हुनुहुन्छ?
दुईवटा भतिजाहरू छन्,
दुईटा छोरा छ, विवेक विवेक
कहाँ छन्?
छोराहरू परे
कति पढ्नुहुन्छ बाबु?
म अहिले छैन, पहिला छोडिसकेको।
पहिले छोडिसकेको भाइले नि
हजुर, दाइले
दाजु
11 पढ्नुहुन्छ। अनि तपाईँहरू मात्रै हो, अब जग्गा कतै पनि छैन।
हजुर
छैन।
त्यति मात्रै हो।
तपाईँ नाम के हो?
मेबी लिम्बू।
विभूषण लिम्बू। यो इलाम नगरपालिका वार्ड नम्बर 6 हो। सुन्दर बालन गाउँ, बालनमय थियो यहाँ, सङ्गीतमय थियो। होमस्टेका कारणले निकै उज्यालो थियो। यही असोजको 18 गते राति यहाँ यस्तो अँध्यारो भयो, कहिले कहिले उज्यालो नफर्किने गरी। त्यसमा पनि हाम्रो विभूषणको परिवार अनि हाम्रो अर्को दाईको पदमबहादुर लिम्बूको परिवारको बिल्लीबाठे भयो।
पदमबहादुर लिम्बूको घर बार
उहाँको बुवा स्वर्गीय महेन्द्र कुमार लिम्बूको मात्रै 6वटा करङ भेटिएको, त्यही पनि तल 2 किलोमिटर टाढा। वास्तवमा त्यो दिन यस्तो अँध्यारो औँसीको रात भएको छ यो परिवारमा। उहाँसँग आमा पनि हुनुहुँदो रहेछ। यी दुईटा साना बाबुलाई हेरविचार गरेर बसेको बुवा नै गुमाउनु पर्दा कस्तो छ। सायद सबै सबै हामी मिलेर प्रकृतिले विपत्ति ल्याउँछ, विपत्तिलाई मानिसले टारेर टर्दैन, तर विपत्ति पछाडि हामीले सबैले सघाएर हरेक अप्ठ्यारोलाई हामी समाज मिलेर सहयोग गर्नुपर्दछ। म उहाँको परिवारमा भाइमा कोही पनि रहन्छ, अब खाने बस्ने खेती गर्ने जग्गा पनि छैन,
छैन।
छैन। हजुर एकदम
केही पनि छैन, सबै लगेछ, केही छैन। रु 20,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई दिनेछौँ। इन्द्रेणी एउटा पुल हो, विश्वभरि रहेका दर्शक जो कोही एनजिओ आइएनजिओमा आबद्ध भएकोले हामीलाई अहिलेसम्म 1 रुपियाँ दिएको रेकर्ड पनि छैन। जो नेपाली आमा बुवाहरू दिनरात काम गर्नुहुन्छ आफ्नो 84 पितृहरूको नाममा, अनि कहिलेकाहीँ उहाँहरूले हुँदाखेरि जुगाड गरेर आफूको बचाएको केही पैसा पठाउनुहुन्छ, त्यो इन्द्रेणी फाउन्डेसनमा जान्छ। त्यो पैसाबाट हामी केही चलाउँदैनौँ। हामी यहाँ आउँदा पनि आफ्नै खर्चले आउँछौँ। यसपटक लेखनाथ गौतम भाइले धेरै ठुलो साथ दिनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। उहाँकै ट्याक्सीमा हामी काठमाडौँदेखि यहाँ आयौँ। यहाँ आएपछि ट्याक्सी पनि फ्री रहेछन् यो बजारमा। अहिलेको सरकार, स्थानीय निकाय, यहाँका व्यवसायी, यहाँका सुरक्षा फौज सबैको यो यहाँका सञ्चारकर्मी हरेकले एउटा यो जटिल कठिन परिस्थितिमा यति ज्यान दिएर काम गर्नुभएको छ, उहाँलाई हृदयदेखि सम्मान छ। यही यो विपत्तिमा सघाउने हाम्रो नेपाली संस्कार। तपाईँलाई थाहा छ कि त्यतिखेरको?
म त घरमा थिइनँ त्यतिखेर सर, म उता गाउँ गएको थिएँ, पानी पऱ्यो, मलाई आउनु पनि दिएन। दाइहरूले कोसिस चाहिँ गर्नुभएको तर सफल सकेन।
हामी गत वर्ष मेहेलेको बाढी पहिरोमा ताप्लेजुङ यही हिवा खोलाको बाढी पहिरो यिनीहरूलाई देखाउँदै देखाउँदै त्यहाँलाई सहयोग गर्दै पुगेका थियौँ। यो हामी वास्तवमा पुल हौँ। तपाईँ संसारभरिका दर्शक जसले माया गर्छ, इन्द्रेणी हेर्छ, जसले खाइ नखाई कमाएको पैसा 2-4 रुपियाँ भए पनि दिन्छ, त्यही पैसा हामी इन्द्रेणी फाउन्डेसनमा राख्छौँ, त्यहीलाई दिने गर्छौँ। यहाँ सबैको सल्लाह अनुसार सबैभन्दा पीडित यो बस्तीमा, यो ठाउँमा सायद उहाँ जत्तिकै पीडित त अरू कोही त नहोला, किनभने उहाँको त आमा पनि हुनुहुन्न, बुवा हुनुहुन्थ्यो, बुवा पनि बेपत्तै हुनुभयो, हड्डी मात्रै भेटियो। भनेपछि यो दुई भाइ जस्तो पीडितको होला, घर छैन, बार छैन, बहिनी ठाउँ छैन। उहाँलाई मैले सोधेँ सबै जनतालाई, सबभन्दा पीडित उहाँ हो दाइ, कृष्ण दाइले स्पटमै दिन्छ, त्यसकारण उहाँलाई दिनु बेस छ भन्नुभयो। रु 20,000 छ।
यी मेरो भतिजाहरू टुरामाथि टुरा भए, आमाहरू पनि उहाँहरूको साथमा नभएको। अनि अब एउटा कुरा मैले अब मिडिया मार्फतै के अनुरोध गर्न चाहेँ भने उहाँको बाबु सर्भिसवालाई हो होइन, अब अहिले राज्यको नीति पनि अब अलिक अप्ठ्यारो छ। उहाँको बाबुको ठाउँमा सबै ठाउँबाट चाहिँ हर बखत भएर अब यहाँ नागरिक समाज लागेर मिडिया अगाडि लागेर हुन्छ कि अब चाहिँ के भएर चाहिँ उहाँको बाबुको सिटमा यो एउटा भतिजोलाई भए यसो खाना हजुर
ए उहाँको बाबु हुलाकमा काम गर्नुहुन्थ्यो,
हुलाकमा काम गर्नुभयो,
खानापिना यसो माडसम्म खान्थ्यो कि भन्ने मेरो पेन्सन त पाकेको छ।
पेन्सन पाकेको थियो कि नै?
पाकेको छ।
अब उसको पाइखाने सेवा सुविधा त अब यिनीहरूलाई नै अब पाउने नै हो होइन।
पाउला अहिलेसम्म लिएको छैन।
हजुर,
त्यो ठाउँमा तपाईँको अहिलेको हिसाबले अब डेली वेज हिसाब अथवा कन्ट्र्याक्ट हिसाबले अब काम गर्नेको त आवश्यकता पर्छ।
हुलाक लाने ल्याउने गर्ने
त्यो उसकै बाबुको त्यो लाइनिङमा यसलाई सिफ्ट गराउनु पाए चाहिँ अब एउटा चाहिँ के ठुलो राहत
अलिकति राहत हुन्थ्यो।
एकदम अहिलेको सरकारको नीति पनि त्यस्तै हो, किनभने अहिले जसलाई अप्ठ्यारो छ, जसले दुःख गर्नु परिरहेको छ, अहिलेको जनताको नीति पनि त्यही हो, सरकारको नीति पनि त्यही हो, अहिले सबैको नीति त्यही भए हुँदा मलाई जहाँसम्म विश्वास लाग्छ इलाम प्रशासन, इलामका नागरिक, इलामका सञ्चारकर्मी, इलामका सबै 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 समुदायले त्यो व्यवस्था पक्का गर्नुहुन्छ भने।
नि। त्यस्तै
अब हाम्रो कहीँ पनि जग्गा छैन, यति हो यो, यति बस्ने ठाउँ, अरू अन्य जग्गा कहीँ छैन। एक रोपनी जम्मा थियो, त्यो पनि लगभग दुईवटा घर थियो, त्यो घर पनि अब सक्यो। अब त्यसले गर्दाखेरि अब यो अब इन्द्रेणीबाट आउनु भएको छ, तपाईँहरूले चाहिँ अब केही हामीलाई राहत दिएर केही अब जग्गा सम्बन्धी व्यवस्थापन केही गरिदिनुहुन्छ कि, सहयोग गरिदिनुहुन्छ कि, सबै अब सङ्घ संस्थाले पनि अब त्यो चाहिँ यसो गरिदिनुहुन्छ कि भन्ने अपेक्षा राखेका छौँ हामीले।
यहाँ कतिको घर तपाईँकै घर मात्र हो?
हो, हाम्रो घर चाहिँ यो जग्गा सहित परिवार।
तपाईँको जिरै भएको तपाईँको।
हजुर।
हरेक ठाउँमा हुनुहुन्छ, सबैले सबै ठाउँमा दिनुहुनेछ, जो जहाँ पुग्यो त्यही। अब यो 10,000ले यही गर्नुहोस् भन्ने कुरा होइन, उहाँलाई जे पहिला आफत पर्यो त्यही गर्नुहोस्, जे आवश्यक छ त्यही गर्नुहोस्,
इलाम नगरपालिका वडा नम्बर 6 को बालन गाउँमा बगेको पहिरो इन्द्रेणीबाट
बाँच्नको लागि खाँचो
बाँच्नको लागि खाँचो छ, उहाँको केही छैन।
कृष्ण कडेलजी पनि आउनुभएको रहेछ।
विपदमा सहयोग गर्न आज इन्द्रेणी परिवार आइपुग्नु भएको छ।
त्यो गीतले
इन्द्रेणी परिवारको साथमा रहेर यहाँका पीडित परिवार जस्तो मैले विशेष गरेर यी दुईटा भाइहरू, भतिजोहरू र विशेष गरेर जग्गाविहीन भएका, अब एक रोपनी जमिन मात्रै पनि थियो, त्यसमा दुईटा बाबुआमा पालेर बसेका, दुईटा घर भएका पनि सबै पहिरोले लगिसकेको छन्। तसर्थ सबैले दिल खोलेर जे जति सक्नुहुन्छ इन्द्रेणी परिवार मार्फत उहाँहरूलाई पनि सहयोग गरिदिन हुन आह्वान गर्दै हाम्रो यो बालन गाउँमा आइदिनु भयो, यहाँहरूले पाउ कष्ट गरिदिनु भयो। इन्द्रेणी टोली लगायत सम्पूर्ण जिल्ला प्रशासन कार्यालयका हाम्रा हरिसर सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
यदि कसैले सघाउनुहुन्छ भने उहाँलाई सहयोग गरिदिन म हार्दिक आग्रह गर्दछु। यहाँ आमा दिदीबहिनीहरूका आँखा ओभाना छैनन्, धरधरी रोएका छन्। माइल दिदी के भन्नुहुन्छ?
हामी त के भन्नु र, तपाईँहरू आइपुग्नु भयो, धन्यवाद। हामी अब यहीँको मान्छेहरू आइपुग्नु भएन होइन। हामीले जुन जुन मान्छेलाई चाहिँ छानेर हामीले होइन प्रतिनिधि उसमा हामीले चाहिँ अब भोट दिएर जिताएका थियौँ, उहाँहरू अहिलेसम्म आइपुग्नु भएन। यहीँको मान्छेले तपाईँहरू कहाँबाट मिडियामा हेरेर समाचार हेरेर आइपुग्नु भयो। हामी तपाईँहरूप्रति आभारी छौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन।
उहाँहरू पनि विभिन्न ठाउँमा गएको छ, आउँदै हुनुहुन्छ, अहिले फोन गरेका थियौँ।
हामीले दाइ गुमायौँ, हामीले जग्गा त घर जग्गा त जाओस्, हामीलाई टेन्सन छैन कि दाइ गुमायौँ। अब भदैहरू टुहुरा भए होइन, भदैहरूले केही गर्न सकेको छैन, उनीहरूको लागि उनीहरूले केही खुट्टा टेक्न पाए हामी होइन उ गर्नु थियौँ। अब त्यति नै भन्न चाहन्छु। होइन जिउँदै टुहुरा थियो, आमाले त छोडेकै थियो होइन। अब बाउ पनि यस्तो भइदियो, मेरो भदैहरू अभागी रहेछ, म उसको माइली बहिनी हो।
नरुनुहोस् है बहिनी, नरुनुहोस्, यस्तै हो, हरेक साल हामीलाई प्रकृतिले विपत्ति ल्याएकै छ।
अस्ति त दाइ त मऱ्यो, अस्ति त भेटिएन कि सर, अस्ति त पनि भेटिएन होइन। ठिकै छ, हामी अब तपाईँहरू हेर्छौँ, हामी तपाईँको सबै हेर्छौँ, हामी देखेको थियौँ हेरेको थियौँ होइन।
इन्द्रेणी हेर्नुहुन्थ्यो,
आज आएर हाम्रै उसमा परिवारमा यस्तो आइपुग्नु भयो होइन। अब खुसी मानौँ के मानौँ, हामीलाई उ नै भएन के, सपना के विपना भएर छौँ कि हामी। यहीँ थियो दाइको घर हेर्नु त के नाम निशाना छैन, यो दुईवटा भदैहरू हेर्नु न केही गर्नु सकेन।
हेर्नुहोस् त, एउटा घर यहाँ, एउटा घर त्यहाँ, एउटा घर यहाँ माथि रहेछ। यी सबै घर
बाख्रा सुँगुरहरू लगेको छ यहाँ।
चाहे लिदीको पहिरो होस्, चाहे म्याग्दी मराङ राम्चेका पहिराहरू हुन्, चाहे बिमका पहिरा हुन्, चाहे दानाको पहिरो होस्, म्याग्दीको हामी हरेक ठाउँमा गएका छौँ, जहाँ जाँदा पनि त्यस्तै चित्कारपूर्ण छ। अहिलेसम्म कोही आउन सक्नु भएको थिएन, नजिकै भए पनि टाढा टाढा धेरैतिर भएको हुँदा र इन्द्रेणी पहिला आयो भनेर उहाँहरू खुसी पनि हुनुभएको छ। तपाईँ घर यही त हो नि?
हो, यही दुईवटा थिए, एउटा यो एउटा उतो पिलरहरू।
दुईवटा थिए होइन? नरेन्द्र श्रेष्ठको घरमा समेत यसरी बाढी पहिरो आएको छ, माथि सबै लैगयो होइन?
होमस्टे सबै टोटल ल्याएर मेरो यो यहाँ भएको के अरे किचनहरू अनि यताको घरभित्र पस्यो। अहिलेसम्म मान्छे बस्न पाइएको छैन। यो खोल्दै
अब यहाँबाट उता त गएको छैन,
यहाँबाट उता गएको छैन। यो घर चाहिँ आधी जति नै तपाईँको थर्काइदिइसकेको छ। होमस्टे चाहिँ यहाँ कस्तो छ भने प्रत्येक घरको एउटा एउटा कोठा चाहिँ होमस्टेमा पाहुनाहरूलाई राखिने गरेको थियो। अब त्यो चाहिँ भवन, सामुदायिक भवन यो चाहिँ मैले अघि नै भने नि सरलाई, यताको पानी चाहिँ यो के अरे बाटो बनाउँदाखेरि बुद्धि नपुर्याएर यताको खोल्साको आयो क्या सर, उताको खोल्साको आयो, उताको खोल्साको यता चाहिँ यो श्रीबारी डाँडाको माथि आर्मी क्याम्प मुनिको उसले त्यो पानी एक कोरेर त्यसरी आएको।
कहाँबाट आएको यो बाबा? माई खोलाले कसरी कटान गरेको छ सारा बस्ती। हेर्नुहोस् त, पहिलाभन्दा गाउँमा धेरै परिवर्तन भएको छ। हरेक गाउँ गाउँ बाटोघाटो गएको छ। अब गाउँमा जनता नबस्नु छुट्टै कुरा, तर गाउँ गाउँमा घर घर बाटो गएको छ। तर प्राकृतिक विपत्तिले यसरी लान्छ त मान्छेले के गर्न सक्छ? इलाम नगरपालिका वार्ड नम्बर 6 घोषमा हामी अहिले यहाँ आएका छौँ। यहाँ कतिजनाको हो?
यहाँ चाहिँ 6जना चाहिँ मृत्यु भयो होइन। यहाँ घरमा चाहिँ 13जना थिए पाहुनासहित। अनि यहाँ चाहिँ छिमेकी पनि एकजना भाइ हुनुहुन्थ्यो, उहाँको पनि मृत्युवरण भयो। अब हामीले चाहिँ उद्धार गर्ने धेरै कोसिस गऱ्यौँ। यहाँबाट आउनलाई तपाईँको करिब 1-1.5 घन्टा लाग्यो।
हजुर।
अब तपाईँले अहिले गाडीमा आउँदा देखिहाल्नुभयो, त्यो झन् जलजल तपाईँको पानी परेको अवस्थामा त हिलो हिलामे आउनै नसक्ने अवस्थामा थियो। सुरक्षाकर्मी पनि 2-2.5 घन्टामा चाहिँ आयो र उहाँहरू आउनुभन्दा अगाडि नै हामीले चाहिँ लास निकाल्ने र होइन अथवा उहाँलाई चाहिँ जोगाउन सकिन्छ भनेर एकजना नानी चाहिँ बोकाएर पनि पठायौँ, तर सकेनौँ, बचाउन सकेनौँ। 40वटा बाटो छ।
यो इलाम नगरपालिका वार्ड नम्बर 6 मा बढी क्षति भएको छ है,
हजुर, एकदमै धेरै, एकदमै धेरै। तपाईँको 40वटा बाटोमा एउटा बाटोमा मात्रै सामान्य क्षति, न बाँकी सबै 39वटा बाटो चाहिँ पूर्ण क्षति छ बाटो।
39वटा बाटो क्षति।
हजुर, अनि
हेर्नुहोस् त, कैयौँ मान्छेहरू रिसाउनु भएको छ, वार्ड अध्यक्ष आएन, गाउँपालिकाको मेयर आएन भनेर। मेयर साहबहरू अध्यक्षहरू हुन त स्पटमै हुनुहुन्छ, यति धेरै बिग्रिया छ, यति धेरै ठाउँमा कहाँ गइसक्नु। त्यस कारण कोही पनि नरिसाउनु होला, रिसाएर मन दुखाएर केही पनि हुँदैन। बिस्तारै उहाँहरूले सबै अध्ययन गरेर कहाँ कसलाई के गर्नुपर्ने, कसको के क्षति भएको छ स्थानीय सरकारले गरिहाल्छ होइन।
हो, यो नपुगेको भन्ने कुरा चाहिँ गलत हो। म सबै ठाउँ पुगेको छु। अहिले हिँडेर जानुपर्ने भएछ। त्यो दिन जुन 18 गते भएको घटना हो, त्यही 18 गते 19 गते नै पुग्न सकिएन होला, तर हामीले गइरहेछौँ, नियमित गर्छौँ। अहिले जुन बालुवा यहाँहरू पुगेर आउनुभयो त्यहाँ पनि पुगेको हो, सम्बन्धित मान्छेलाई भेटेको पनि हो होइन। त्यो चाहिँ तपाईँको चाहिँ एकजना महेन्द्र भाइ हराउनु भएको थियो होइन, उहाँलाई खोजी कार्यमा चाहिँ पुलिस प्रशासनसँग समन्वय गर्ने, आर्मीसँग समन्वय गर्ने, एबिएफसँग समन्वय गर्ने, त्यहाँ के आवश्यकता पर्छ अहिले आज चाहिँ त्यहाँ काम गर्ने भन्ने कुराले गर्दाखेरि जेनेरेटर चाहिँ माग गर्नुभएको छ। म त्यो व्यवस्था गरिदिइसकेँ। अहिले दुईतर्फीबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ अहिले जेसिबी पठाइराखेको छु, अहिले पुग्न आँटिसकेको छ। हाम्रो वार्ड सदस्य त्यहाँ वार्ड सदस्यहरू त्यहीँ हुनुहुन्छ होइन, म आफै पनि स्वयं पुगेको छु।
पुग्नै आँटेको छ हामीले देख्यौँ।
तर कतिवटा कुरा चाहिँ तपाईँको चाहिँ तत्काल त्यो घटना हुने बित्तिकै उहाँहरूको चाहिँ आश हुन्छ, तर उहाँहरूले के बुझ्नु पऱ्यो भने यो त्यो ठाउँमा मात्रै चाहिँ यसरी घटना भएको छैन, सबै ठाउँ भएको छ। यहाँ 13जना मान्छे चाहिँ तपाईँको चाहिँ घटनामा चाहिँ उद्धार गर्नको लागि चाहिँ पहिला प्राथमिकीकरण गरेर यहाँ आयौँ हामी।
हजुर,
त्यसले गर्दा यस्तो कुराहरू चाहिँ सम्बन्धित व्यक्तिहरूले पनि बुझ्नुपर्छ, किनभने यो अप्ठ्यारो उहाँलाई मात्रै होइन सबैलाई परेको छ भन्ने कुरा नि बुझ्नको लागि म आग्रह गर्न चाहन्छु।
बुझ्नुहुन्छ।
मेरो आफ्नै घर चाहिँ तपाईँको चाहिँ यो टोइलेटको चहरैसँग चाहिँ उकेर गएको छ। मैले त्यसलाई कुनै पनि वास्ता नगरिकन पहिला अरूको उद्धार गर्नुपर्छ, किनभने मैले त्यो जिम्मेवारी लिएको छु भनेर मैले त्यसमा लागेको छु। मेरो खेती तपाईँको चाहिँ खेतै नरहने गरेर सबै सकिएको छ, त्यसमा पनि म पुग्न पाएको छुइनँ। मेरो आफ्नै बस पनि तपाईँको चाहिँ पहिरो लडेर थिचियो, त्यसमा पनि मैले हेर्न पाएको छुइनँ। घरमा माथिबाट पहिरो आएर चाहिँ घरभित्र चाहिँ हिलामे माटो चाहिँ आयो, त्यो पनि मैले चाहिँ व्यवस्था गरेर चाहिँ उहाँहरूको बिहान 5 बजीदेखि उठेर रातभरि तपाईँको चाहिँ उहाँहरूसँग अनलाइनमा चाहिँ मैले भएको विवरणहरू चाहिँ हालिराखेँ, अपलोड गरिराखेँ होइन। उहाँलाई चाहिँ सतर्क गराएँ, सबलाई चाहिँ तपाईँको चाहिँ टोल भरिका चाहिँ तपाईँको चाहिँ सूचकहरूलाई चाहिँ मैले चाहिँ तपाईँको चाहिँ उहाँलाई जानकारी गराएँ, लु है सतर्क बस्नु भने युवाहरूलाई भने मैले गर्ने कुरा मेरो क्यापेसिटीले भएसम्म, मेरो क्षमतालाई भएसम्म अहिलेसम्म मैले खाना खाएको छुइनँ। मैले उहाँहरूको उद्धारको निमित्त चाहिँ हामी लागिराखेको छौँ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, उहाँहरूलाई अहिले चाहिँ विपदमा पर्नुभएको छ, अप्ठ्यारोमा पर्नुभएको छ, आक्रोश स्वाभाविक हो, तर के छ भने यहाँले बुझ्दैन मात्रै रिसाउनु पनि म आग्रह गर्न चाहन्छु।
हेर्नुहोस् त, यी कारुणिक यी छेद विच्छेद भएका यी बस्ती देख्दाखेरिमा साँच्चै स्थानीय निकाय जो जो आउनु भएको छ उहाँहरूको मन धर्किएको छ।
सबैले सघाम। इलाम स्वर्ग झैँ सुन्दर सूर्योदयको जिल्ला, हाम्रो नेपालको एउटा शान, आत्मनिर्भर जिल्ला।
तिनजना भाइ चाहिँ यहीँभित्र पुरिएको थियो। यही यो खाट यहाँभित्र छ एउटा, त्यो खाटको एउटा चाहिँ खुट्टाहरू बाँकी नै छ। यहीँ चाहिँ तिनजना भाइहरू यहाँ। अनि हाम्रो ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँलाई चाहिँ हामीले सकुशल त्यहाँबाट उद्धार गऱ्यौँ। त्यहाँ चाहिँ दराजमा चेप्टिनु भएको थियो। बहिनी पनि ती भएको कारणले बहिनीलाई झिकेर लगेर त्यहाँ राख्यो, तर समयमा उपचार नपाएर चाहिँ बहिनीको निधन भएको हो। किनभने हामी आएर उद्धार गरिसक्दा पनि बहिनी चाहिँ सास थियो, तर अब त्यहाँबाट उपचार गर्ने चाहिँ बाटो नभएको कारणले गर्दा बहिनी पनि डेड भएको। ज्वाइँलाई पनि त्यही कारणले लगेर यहाँबाट उद्धार गरेर चाहिँ हामीले माथितिर घरमा सिफ्ट गऱ्यौँ। त्यहाँ लगेर राखेपछि ज्वाइँ चाहिँ बाँच्नु भएको छ, अहिले पनि ज्वाइँ हुनुहुन्छ, तर बहिनी चाहिँ डेड हुनुभयो होइन। उहाँ अनि यहाँ चाहिँ तिनजना भाइहरू अनि नानीहरू पनि थियो।
बहिनी र नानीहरू
नानीहरूलाई चाहिँ दुईजना नानी त गइहाल्यो, एकजना नानी बाटोमा लाँदै गयो भने एकजनाको चाहिँ उहाँको चाहिँ चेप्टेरै केही पनि थिएन, जिउ शरीर पुरा टाउकोहरू छेदविच्छेद थियो। त्यहाँ प्रत्यक्ष रूपमा त्यो चाहिँ हामीले नै आफूले आँखाले देखेको, हामीसँग रेकर्ड पनि छ त्यो, कतिजनाले गर्नुभएको। र यो चाहिँ हाम्रो दुई तले घर भएको कारणले यहीँसम्म थियो ठ्याक्कै। यो दुई तले घरमा चाहिँ माथिबाट रहेका मान्छेहरू चाहिँ पहिरोले चाहिँ तल पुर्याइदिएको थियो बारीभरि। त्यो बारीभरि पुर्याउँदाखेरि चाहिँ उहाँहरू बच्न सफल भएको हो। र मुनिको मान्छेहरू चाहिँ यही यो बाँसको यो बुच्काहरूले चाहिँ यसले नै थिचेर,
त्यो जराले थिचेर मारे,
यही बाँसको जराले थिच्यो।
यसैले थिचेर चाहिँ मारे, यही बाँसको जराले थिचेर चाहिँ त्यसरी चाहिँ भएको। अनि कसैलाई उद्धार गर्ने क्रममा उहाँहरूको अलिअलि ढुकढुकी रहे पनि उहाँहरूले त्यो सहन नसकेर उहाँ डेड हुनुभयो। धेरै चाहिँ त्यसरी हुनुभएको।
समयमा उपचार पाउनु भएन।
उपचारै अलिकति कम, अलिकति हाम्रो चाहिँ अब त्यति बेला सबै बाटाहरू चाहिँ ब्लक भयो। हामीले यो उद्धार गरेर लाँदैखेरि पनि हाम्रो चाहिँ पुलिस फोर्सका आर्मी सशस्त्रहरू नहुनुभएको हामीले तार्न पनि सक्दैनथ्यौँ। तर हामी यो उद्धार गर्दै गर्दा चाहिँ अन्तिम आवरमा मात्रै आइपुग्नु भएको थियो उहाँहरू। तर हामीले चाहिँ सबै निकालिसकेका थियौँ, हामी स्थानीय नै सबै भएर निकालिसकेका थियौँ यहाँनिर चाहिँ। तर पुलिस फोर्सले चाहिँ अलिक पछि आएर उहाँहरूले सहयोग गर्नुभएको छ। यसको लागि पनि उहाँले सहयोग गर्नुभयो। त्यहाँ उहाँ हामीले जुन यहाँबाट लाँदाखेरि इलाम सदरमुकाम लाँदाखेरि चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ। तर जुन यहाँनिर भएको चाहिँ हाम्रोमा चाहिँ यहाँ चाहिँ त्यत्रो धेरै ठुलो होइन, तर यो विपत्ति कसरी आयो त्यो चाहिँ थाहा भएन। यो जुन तलतिर यहाँबाट हाम्रो तलतिर यो बाँसको बुच्का, यो मेन चाहिँ बाँसले गर्दा हामीलाई चाहिँ ठुलो क्षति भयो। पहिला बाँस एक
बाँसको जरा एक ढिका भएर आयो,
हो, यही हो,
ढिक्का भएर आयो। यो हामीले बाँसले चाहिँ सुरक्षा गर्छ भनेर बाँस रोप्यौँ, तर बाँस चाहिँ यति विनाश हुँदो रहेछ।
एउटा मासु तल गयो,
यो चाहिँ अहिले चाहिँ तत्कालीन चाहिँ हामीले आजको दिन चाहिँ हाम्रो नुनतेल भनेको हाम्रो धर्म संस्कार, बौद्ध धर्म संस्कार अनुसार चाहिँ आज हामी 3 दिनमा चाहिँ नुनतेल भनेको हामीले चाहिँ यो भाषाबाट ङो पनि भन्ने गर्छौँ, त्यो हाम्रो कार्य हुँदैछ तल।
कति टाढा छ उहाँहरू?
यहाँबाट हाम्रो अलिकति 5 मिनट मात्रै तलतिर।
यी तलतिर नजिक छ,
ल ल जाउँ, उहीँ जाउँ। दर्शकवृन्द, इलाम नगरपालिका 6 घोषको यो भयावह अवस्था हेर्नुहोस् त, धेरै केलाग्दो रहेछ। तिम्मने आएबाट आएको यति धेरै बाँसहरू छन्, बाँसले बलियो जरा हुन्छ, पहिरो जान्न भनेर बाँसहरूलाई त्यो रूपमा आजसम्म हामीले हेर्छौँ। तर यो घरको लागि यही बाँस नै भयो सदा सदाको एउटा कहिल्यै नबिर्सने दुःखदायी है।
82 वर्ष क्रस हुनुभएको आमा चाहिँ यहीँ हुनुहुन्छ अहिले पनि।
ल जाउँ।
यो घरमा चाहिँ उहाँहरू यो घरमा बसेको हुनाले उहाँको चाहिँ ज्यान बचेको पनि छ। छोरो चाहिँ माथि बसेको थियो, छोरो त्यही छोरो र भान्जा भान्जी माथि तलमा सुतेको चाहिँ तल पुगेको थियो, त्यो भएर चाहिँ उहाँहरू बस्न सफल भएको।
ती तल पुगेकोलाई चोट लागेको छैन?
लागेको छ, लागेको छ,
चोट लागेको छ, सबैलाई चोट लागेको छ।
कहाँ हुनुहुन्छ उहाँ?
कहाँ हुनुहुन्छ? यहीँ हुन्छ, यहीँ हुन्छ।
उहाँहरू यहाँ कोही यहाँ हुनुहुन्छ, कोही तल। हामीले चाहिँ यहाँनिर मान्छे छ भन्ने कुरो एककिन पनि थाहा भएन। हामीले कोट्याउँ चाहिँ यहाँबाट कोट्याउनु सुरु गऱ्यौँ। अब कहाँनिर यहाँबाट सोरेर यहाँ ल्यायो कि त्यहाँ ल्यायो भन्दाखेरि अब त्यो सोर्दै लाँदा हेर्दै लाँदा चाहिँ त्यहाँनिर भेट्यो। त्यो चाहिँ ठ्याक्कै जहाँनिर सुतेको थियो ठ्याक्कै त्यहाँनिर स्पोट चाहिँ ठ्याक्कै त्यहाँ ठ्याप्लाकै थिच्यो।
ती थिच्यो छ्याप्पै जराले त्यहाँनिर थ्याप्लाकै थियो,
तर माथिको कोठाको मान्छे चाहिँ एकैचोटि उडेर तल पुग्यो। त्यो भएर माथिको मान्छे चाहिँ बच्न सफल भएको कारण चाहिँ त्यो हो। अनि जस्तै यतातिर यो अलिकति कम्ती भएकोलाई चाहिँ हतार पतार त्यो थिच्ने बित्तिकै तानेर अनि दराजहरूले काठहरूले त्यो चाहिँ छेकेकोले गर्दाखेरि त्यसले चाहिँ टाँड पारेर बच्न सफल भएको।
होइन, यहाँ पनि त्यो व्यवस्था गरिदिएको छ। उहाँ त्यतिखेर पुग्नु भएको छ, अर्को सदस्य त्यहीँ पुग्नु भएको छ होइन।
अनि बहिनी पनि बच्न सफल त भए।
जेसिबी तपाईँको यहाँ एउटा चलिरहेछ अनि अर्को दुईवटा त्यहाँ चलिरहेछ, एउटा
अब उहाँलाई चाहिँ उपचार तत्कालीन उपचार गरे भए पक्कै पनि बाँच्ने सम्भावना थियो। मैले पनि कति कोसिस गरेँ, अब स्ट्रेचर पनि रेडी गऱ्यौँ हामीले, सबै प्रत्यक्ष छ त्यसमा।
यो खोल्दैछ।
अनि स्ट्रेचर पनि रेडी गरेर अब लाने कसरी भन्दाखेरि केही पनि उपाय नलागेपछि उसलाई बाटै छैन, कहीँबाट बाटो छैन।
बाटै छैन त।
अहिले तपाईँको आजको कति दिन, 3 दिन समथिङ भइसक्यो, घटना भएको 3 दिन भइसक्यो। 3 दिनमा अहिले पनि बाटो खोल्ने अवस्था धेरै। अहिले हाम्रो वडाध्यक्ष हुनुहुन्छ, वडाध्यक्षले हाम्रोमा यहाँ लगभग 4वटादेखि 5वटा त मिसिन मात्रै यहाँ प्रयोग गरिदिनु भएको छ। र पनि त्यो बाटो खोल्ने अवस्था एउटा ठाउँमा मात्रै खोल्नलाई तपाईँको 5 घन्टादेखि 6 घन्टा हेरिहाल्नु होला। अहिले हजुरहरू नै आउनुभयो, 5 घन्टादेखि 6 घन्टा त्यो एकै ठाउँलाई मात्रै लाग्ने अवस्था भएको छेदविच्छेद छ बाटो पनि। अनि यो भयानक स्थिति चाहिँ के हुँदो रहेछ भन्ने कुरो यो बाटोले पनि यो निम्ताउँदो रहेछ भन्ने कुरो नै ओजन गरेँ। किनभने यो बाँस त रोपी हो, तर बाटोभन्दा मासतिर बाँस भयो। त्यो भएको कारणले गर्दा पनि अनि यो 13जना हो यहाँ जम्मा 13जना, 13जनामा चाहिँ 6जना चाहिँ डेटै भए।
सर यहाँसम्म कतिजना हुनुहुन्थ्यो त्यो दिन चाहिँ? यहाँ यो घरमा कतिजना हुनुहुन्थ्यो? जम्मा 13जना हुनुहुन्थ्यो, 6जना बित्नु भयो।
अनि अरू बाँकी चाहिँ तपाईँको 7जना चाहिँ अब छन्, तर सबै आधा मक्रे छन्, सबै आधा मक्रे।
हजुर हजुर। 7जना।
कसैको नाक गए, कसैको हात गएको छ, कसैको खुट्टा छ, कसैको यो चाकहरू यो के भन्छ यसलाई, यस्तो हिपहरू यो यिनीहरू चाहिँ ड्यामेज छन्, सबैको ड्यामेज छ। सबैजनालाई उपचारमा पनि पठायौँ हामीले, लग्यौँ पनि, उपचारमा लान पनि कठिनाइ।
तपाईँको बच्चाको मेरो एउटा बच्चा मेरो त्यो भान्जोको छ है, त्यो यति ऊ छ कि त्यो भिडियो हेर्दै नदेखाउनु भने अघि हाम्रो यस्तो डेन्जरस थियो कि त्यो पनि अब त्यो टाउको हेऱ्यो भने तपाईँको त्यो टाउको गिरिगिरी छरेको नानी क्या। यहाँनिर चाहिँ तपाईँको यो हामीले चाहिँ यहाँ यति धेरै काठहरू ढुङ्गाहरू गाड्यौँ यहाँ, यो चाहिँ यहाँ हुन त त्यत्रो धेरै पनि थिएन, यो कसरी यस्तो भयो?
हिँड्नु सक्नु दलदल
लेभल त यही हो हाम्रो, फेरि यो आँगनको लेभल त यस्तो अलिकति डिल थियो, तर यहाँ यति दलदल भयो, यो के भएर दलदल भयो?
होइन, यो भरि तलको जति पहिरो गयो माथिको आएर यहाँ बस्दाखेरि
यहाँ बसिदिएपछि दलदल भएर यो तपाईँको टेकी अहिले यस्तो हार्ड भयो।
दलदल भयो।
फेरि तपाईँको यहाँ त यो खुट्टा यति यति डुब्ने नि, ड्याङ ड्याङ यति डुब्ने। अब त्यति बेला हरेक साथीहरूको खुट्टा काटेको, हाम्रो वार्ड सदस्यज्यूहरू पनि त्यति बेला चाहिँ आउँदै गर्दा नै उहाँहरूकै खुट्टा काटेको पनि छ होइन।
तपाईँहरूको घर यो तलको होइन, त्यहाँ कतिको क्षति पुर्यायो तलसम्म?
हजुर, मेरो घर यही हो। यो चाहिँ बाँसको बुट्टा चाहिँ यो हाम्रो एउटा बाँसको बुट्टा यहाँ यो रोड छ होइन, त्यहाँभन्दा अर्को चाहिँ रोड हाम्रो घरको छेउमा चाहिँ एउटा बाँसको बुट्टा पुगेको छ। त्यो यो एउटा रुख थियो यहाँ, ठुलो रुख,
अनि कसरी गयो त यहाँबाट बाँसको बुट्टा तलसम्म?
एकदमै माथिबाट चाहिँ यो पुरा बगेरै गएको। यो घर तलको बाँसको बुट्टा चाहिँ यतापट्टि गएको भए चाहिँ घरमा पनि एकदमै क्षति हुन्थ्यो, त्यस्तै अवस्था हुन्थ्यो लगभग। त्यहाँ पनि हामी लगभग 7-8 जनाको परिवार थियौँ। लगभग यो बाँसको बुट्टा चाहिँ यता घरतिर गएको भए त्यो पनि उस्तै क्षति हुन्थ्यो।
7-8 जना
र हामीले तत्काल हामी चाहिँ त्यही घरमा भएको हुनाले
यो थाहा नै भएन यसरी जाला भन्ने है।
एकदमै थाहा थिएन र अविरल वर्षा चाहिँ धेरै नै भएको हुनाले चाहिँ हामी चाहिँ अब जुन
छैन छैन त्यो थाहा सबै निन्द्रामा। यो फेरि हाम्रो ट्याक्क टाइम भनेको 4 बजे ठ्याक्कै, यो ठ्याक्कै बिहानको ठ्याक्कै 4 बजे ठ्याक्कै त्यति बेला चाहिँ सबैजना तास खेल्ने, खाने, रमाइलो गर्ने। अब पाहुना 13 जना भनेपछि मामुली पाहुना त होइन, 13 जना चाहिँ ठ्याक्कै बसेको बेला अब ठ्याक्कै 4 बजे भनेपछि ठ्याक्कै मस्त निन्द्रा हुन्छ नि त्यति बेला। त्यो ठ्याक्कै त्यो मस्त निन्द्रामा चाहिँ ठ्याक्कै परेको मात्रै हो। त्योभन्दा अगाडि 10 बजी आएको भए भाग्न पनि सफल हुन्थ्यो फेरि, किनभने 10 बजी आएको भए त गऱ्याङ गुरुङ हाराङ हुरुङ केही हुन्थ्यो, ए पानी पऱ्यो ठुलो लु यताउता जा सरौँ भन्ने नि त हुन्थ्यो नि। तर अब पानी परिसक्यो, अब रह्यो है भन्ने ठ्याक्कै रहेको थियो 4 बजीतिर, 3:30देखि 4 बजीको एबभमा हाम्रो इलाममा पानी रहेको थियो एकछिन। अब पानी रह्यो भने चाहिँ म आफै पनि खुद मेरो त रोडैमा हो, सायद मेरै घरमा गाडी राखेर आउनु भएको छ, ठ्याक्कै त्यहाँनिर म पनि अब पानी रह्यो सुतौँ भनेको, सुत्ने बित्तिकै आवाजहरू एकदम दर्दनाक आवाज आयो क्या, त्यो गड्याङ गुडुङभन्दा ठुलो आवाजहरू गर र र र जस्तो आयो होइन। ल के भयो भनेर बाहिर निस्केर हेर्दा परतिर पनि गएको छ। एकै टाइममा हो यहाँनिर हाम्रो 3:30देखि 4 बजीभित्र 4:30भित्रमा चाहिँ अलि पहिरो गएको थियो, एकै तालमा एकैछिन इलाम जतिमा एकै तालमा गएको, कि नत्र भए हामीले कन्ट्याक्टमा नथ्यौँ।
इलाम जति।
मैले एउटा पोस्ट गरेको 2 बजे, त्यो 2 बजे एउटा पोस्ट गर्दाखेरि सबैलाई सचेत गराउन त्यो हाम्रो नम्बरहरू मैले त्यति बेला पेस्ट गर्दै थिएँ। त्यति बेलासम्म इन्टरनेट पनि चलाएको थियो, लाइन पनि गएको थिएन होइन, इन्टरनेट चलिरहेको थियो तर मैले इन्भर्टर भएर मैले थाहा भएन लाइन गएको। अनि त्यति बेला चाहिँ मेरो नेट चलिरहेको थियो। जब 4 बजेपछि नेट पनि गायब भयो, अनि के भयो भन्दाखेरि अनि सबैतिर पहिरो गएर अनि तार चुडेपछि अनि इन्टरनेट गएछ।
तारहरू छुट्यो त
ल तपाईँहरूलाई धन्यवाद, किनभने यस्तो विपत्तिमा सबै युवा मिलेर होइन यति निराकरण गर्नुभएको छ। कस्तो लाग्यो तपाईँलाई यो देख्दाखेरि?
एकदम दुःखदायी सर, यो इलामको लागि चाहिँ एकदम कालो दिन भयो 18 गते चाहिँ होइन। हामीहरू सबैलाई एकदम इलामको लागि यति धेरै भयो, हामीले परिकल्पनाभन्दा परको कुरा भयो क्या सर यो चाहिँ। किनभने हामीले यत्रो वर्ष भयो यही भूगोलमा यसमै हामी हिँडेर डुलेर गरेको, तर यो हामीले यो हाम्रो ठाउँ पनि यस्तो चाहिँ प्राकृतिक प्रकोप पानीसँग यस्तो धेरै भयावह यति धेरै जनधनको चाहिँ हामीले चाहिँ सामना गर्नुपर्छ भन्ने हामीले परिकल्पना गरेका थिएनौँ सर। हाम्रो यो चाहिँ बनावट, भौगोलिक बनावट यस्तो थिएन, तर यो कसरी भयो, कति पानी पर्यो भन्ने हामीले अनुमानै गर्न सकेन सर। यो चाहिँ बहुत दुःखदायी छौँ अहिले हामी, इलाममै शोकमा परेको छ। 12वटा वडामा चाहिँ हामीले 40जना हाम्रो परिवार गुमाएको छौँ। एकदम दुःखदायी छौँ हामी अहिले यस बेलामा चाहिँ। सर्वप्रथम हामी एकदम आभारी छौँ, किनभने हाम्रो यो कालो दिनमा चाहिँ हाम्रो यो दुःख परेको बेला इन्द्रेणीले हामीलाई सम्झिनु भयो। हामी इलामीले जो जो दुःखमा पर्नु भएको छ उहाँहरूलाई केही मलमपट्टि गर्छु भन्ने सहयोगको अपेक्षा लिएर आउनुभएको छ। एकदम धेरै आभारी हामी इलामी यति धेरै आभारी छौँ। यो दुःखको बेलामा चाहिँ हामीलाई प्रशासनले पनि गरिरहनु भएको छ, वडाबाट पनि गरिरहनु भएको छ, नगरपालिकाले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। र पनि हजुरहरू आउँदाखेरि एकदम धेरै हामीलाई चाहिँ अभिभावकै आएको हामीलाई अनुभूति भइरहेको छ सर। एकदम जहाँ दुःख जहाँ कष्ट त्यहाँ इन्द्रेणी उहाँहरूले भन्नु पनि हुन्छ होइन। जहाँ चाहिँ नेपाली दाजुभाइलाई दुःख पर्छ, पीडा पर्छ, त्यहाँनिर घाउपट्टिमा मलम बोकेर इन्द्रेणी परिवार पुग्छ। एकदम आभारी छौँ सर। हजुरको यो सत्कर्म आगामी दिनहरूमा यस्तै होस्, हामीले पनि सहयोग गर्न पाऊँ। हजुरप्रति एकदम आभारी छ, इलाम जिल्लै आभारी छ सर।
हजुर त्यही घरमा हुनुहुन्थ्यो?
अँ, त्यही उठेको थिएँ नि म त।
पल्लो घरमा।
हो,
हो त, माथिबाट गुरु होइन सानो न गऱ्यो, म त होइन होला भने, पानी बजेको होला भने नि, भरे त के पानी बज्छ, पहिलो आएको पानी बज्छ। अनि म त आगो फुकेर चिया पकाउँ, चिया त उम्लिनु आँटेको थियो पानी त। माथिबाट म त चिया लागौँ भनेर त त्यो माथिको यस्तो जलिनु भक्कै खसेँ। अनि म त सानो त अनि हतार पर्दा त्यो डल्ले लाग्यो, त्यो काठले लाग्यो भने म पनि भुटुको हुन्थेँ नि कि धन्न लागेन, यसो भित्तामा ठेलेर।
होइन, अहिले यता यो तल्लोपट्टि भएको भएन, त्यो तल्लोपट्टि होइन, त्यो अहिले नखोलौँ नि कुरा भन्छु कि अघि हाम्रो समाजिसमा कुरा भयो कि
तपाईँको को को बित्नुभयो त्यही?
थुप्रो नाता पनाती नातिनी छोरी, तर यहाँ त तिन चारजना चाहिँ बितिन्।
त्यहाँदेखि यता चाहिँ लग्यौँ भनौँ न, यता यता
यस्तो कहिल्यै जिन्दगीमा देख्नु भएको थिएन यस्तो बाढी पहिरो।
ए धरती
साँच्चैको दिन छ नि देख्छ।
ल, उहाँहरूको कुरा चाहिँ के हो त भन्नु त अहिले?
यत्रो वर्ष कति वर्ष अहिले बिहे गरेँ, 30-40 वर्ष भयो।
तपाईँ कति वर्षको हुनुभयो?
म एक साल कति भयो
81 वर्षको हुनुभयो।
अन्त
भनेको के अरे के अरे?
अहिलेसम्म यस्तो बाढी पहिरो यहाँ कहिल्यै आउँदैन।
25 सालमा पनि थिएन, भएन त्यसो। 25 सालमा नि यस्तै पानी आएको थियो, आउनु
तपाईँलाई चोट लाग्यो कि नै कतै?
लागेन।
त्यहीँ 23मै पऱ्यो बाबु।
अँ।
अब माथिबाट आइसक्यो भने म त बाबुआमा कता गयो गयो ल, अब बिता यहाँ आएर गुलामै पस्यो। माथिबाट घुमेँ दाजु घरबाट उताबाट खोल्छ कोटाटो आइरहेछ फेरि। अनि कता जानु जानु उपाय छैन त। अनि यताबाट नानीहरूलाई यताबाट छिरेर उतातिर भाग्यो। अनि म चाहिँ अब एकछिन चाहिँ आराम गरेँ। अनि एकछिन छ्याङ्ग भयो। छ्याङ्गै भएपछि चाहिँ अनि यसो हेरेँ, आम्मामामा खतरा नै हो यो, जस्तो खतरा त मैले कहिले देख्दैन हौ।
एउटा बाइक तल छ, एउटा बाइक यहाँ छ। यी बाइक किनेका भाइहरूको निधन भइसकेको छ। के नाम थियो यो भाइको?
यसको समीर होला यसको
यो गाउँका फुर्तिला भाइहरू यस्ता राम्रा राम्रा मोटरसाइकल, विराज तामाङको पर कचक कुचुक भएको छ, उज्जवल गुरुङको यो बाइक। तामाङको संस्कार अनुसार यहाँ निधन हुनुभएका भाइहरूको आज यहाँ मृतक दुई भाइको लागि यहाँ ङुहो गरिँदैछ र नुनतेल कार्यक्रम भनेर यसलाई भनिन्छ।
चाहिँ नुन तेल, आज नुन तेल।
र तपाईँले देखिहाल्नुभयो त्यो घरमा निधन हुनुभएका व्यक्तिहरू अहिले यहाँ हुनुहुन्छ र सबै परिवार हुनुहुन्छ, सबैका आँखाबाट आँसु आएका छन्। यो गाउँका फुर्तिला जल्दा बल्दा राम्रो राम्रो भाइहरूको परिवारको निधन भएको छ। त्यो दिन तपाईँ यहीँ हुनुहुन्थ्यो कि अन्त हुनुहुन्थ्यो? यही गाउँमा हुनुहुन्थ्यो त्यो दिन?
हजुर, यतै हामी वारिपारि।
कस्तो थियो त्यो दिन?
अब राति कति बेला लडे हामीलाई थाहै भएन।
त्यही 4:30मा भन्दा नि
हामी पारी थियौँ।
हजुर,
4:30मा अरे हौ। हामी पनि अलिक माथि नै छौँ नि त।
हजुर,
त्यता तपाईँहरूकोतिर त्यस्तो भएन?
हाम्रोतिर अलिअलि भित्ताहरू चाहिँ अलिअलि।
हाम्रोतिर चाहिँ भएन, तर यस्तो घरमा चाहिँ भएन होइन।
हजुरको शुभ नाम?
मेरो प्रकाश तामाङ हो।
त्यो माथि घर तपाईँको?
मेरो हो।
अनि कतिजना पर्नुभयो तपाईँ घरमा?
6 जना चाहिँ पर्नुभयो भनौँ न।
6जना है। त्यहीँ हुनुहुन्थ्यो तपाईँ पनि?
म त्यहीँ थिएँ। त्यही हुँदाखेरि यहाँ घाइतेहरू भएको निकाल्दाखेरि यस्तो घाइते सबै चोटै चोट छ नि, यता खुट्टातिर पनि छ नि।
भन्नुहोस् न अलिकति। ए, निकाल्दा घाइते हुनुभयो है। तपाईँ कति छोरा हुनुहुन्थ्यो?
मेरो छोराहरू
तपाईँको अहिले निधन भयो नि तपाईँको छोरा?
2जना हो, 2जना।
तपाईँको छोरा,
अहिले म भने चाहिँ कान्छा।
तपाईँको दाजुभाइ 5 भाइ,
हामी 4 भाइ हो, 4 भाइ 2 बहिनी।
4 भाइ हो, नछुट्टिएको हो सबै।
होइन, सबै छुटेको हो।
तपाईँ घरमा त्यो दिन पार्टी थियो,
पार्टी थिएन हाम्रोमा। दसैँ चाड थियो, पाहुना आएको थियो, टिका लगाउन आएको थियो झापाबाट।
कहाँबाट आउनुभएको थियो? हो, को आउनुभएको?
झापाबाट आएको थियो उयो बहिनी ज्वाइँहरू, छोरी ज्वाइँहरू।
को को बित्नुभयो तपाईँको पाहुना आएको?
पाहुनामा आएको मेरो नातिनी बित्यो एउटा, अनि बहिनी र भान्जा, अनि मेरो छोरा, अनि मेरो एउटा भदाइ।
अनि अर्को एकजना तलको राई भाइ होइन?
राई भाइ हो, भदाइ हो नि त मेरो, भदाइ नै पर्छ ऊ पनि।
ए, 6जना तपाईँकै घरभित्र?
घरभित्रै मृत्यु भयो भनौँ न।
पहिला त त्यस्तो बाढी आउने पहिरो आउने केही
थिएन पहिलादेखि, थुप्रोदेखि बसेको थिएन, आएको थिएन पहिला त।
तपाईँले 81 त पहिरो गइसकेपछि थाहा पाउनुभयो।
पहिरो गएपछि तल के अरे घुर्यानमा पुग्दा मात्रै थाहा पाएको हो हामीले चाहिँ। अनि सानो सानो नानीहरू कालियो होइन, भान्जाहरू। अनि त्यही भएर चाहिँ अब निकाल्दा निकाल्दा जाँदाखेरि दुई तिनजना चाहिँ निकाल्यौँ हामीले। अब निकाल्दाखेरि 3जना चाहिँ निकाल्नु सक्यौँ होइन, 3जना चाहिँ निकै पुरेको रहेछ, अरू चाहिँ भरे भरे आएर निकालेको।
यो गाउँका आँखा अझै उभाना भएका छैनन्, सबै शोकमा हुनुहुन्छ। हुन त इलाम यतिखेर सिङ्गो इलामै शोकमा छ, देशै शोकमा छ। यो वर्ष राज्यले पनि सरकारले पनि असोजको 18, 19 र 20 गते मौसम विज्ञान विभागको भनाइअनुसार बाढी पहिरो आउन सक्छ, पानीले बिगार्न सक्छ, सचेत भएर बस्नुहोला त राज्यले भनेको थियो। तर सचेत भएर घरमा बसेका तमाम परिवारलाई नजिकैबाट आउने पहिरोले अविरल वर्षाका कारणले बस्ती नै छेदविच्छेद भएपछि जोगिन जाने कहाँ, कसरी बस्ने, कस्तो गाह्रो। प्रकृतिले योचोटि ठुलो चोट दियो इलामी जनतालाई। सधैँ खुसी पर्यटनको उद्गम स्थल हराभरा श्रम गरेर साँच्चै सुन्दर स्वर्ग बनाएको जिल्ला यी श्रमका पुजारीहरूका आँखाबाट आँसु बलिन्दारा झरेका छन्। धेरैले परिवार गुमाउनु भएको छ, धेरैले घरबार, धेरैका खेतीबाली योग्य जमिन, पानी, बिजुली, धारा केही पनि यसले बाँकी राखेन, सबै छेदविच्छेद बनायो। हामी यहाँ आएका छौँ। जिल्ला प्रशासनबाट आदरणीय हरिबहादुर थापाज्यूको नेतृत्वमा विभिन्न ठाउँमा पुगेका छौँ। सञ्चारकर्मी साथीहरू आउनुभएको छ हाम्रो साथमा। यहाँ उहाँको घरमा 3जना परिवार झापाबाट आउनुभएको रहेछ। उहाँको नातिनी, बहिनी, ज्वाइँ उहाँको निधन भयो र झापाबाट आउनुभएको 3जनाको ज्यान गयो।
बहिनी ज्वाइँ
यो परिवारका विराज तामाङ, प्रवीण तामाङ र समीर राई, यी 3जना मृतकको नाममा यति धेरै छन् सङ्घ संस्था, यति धेरै छन्। अहिले जेनजी पुस्ता त्यस्तै लागेको छ, घर बनाइदिन सबै यहाँका युवा, हरेक पार्टीका नेताहरू, जेनजी पुस्ताहरू सबै मिलेर यो घर बनाइदिनुको लागि लाग्नुहुनेछ। मलाई विश्वास छ सबैले सघाउँदाखेरि, यो विपत्तिमा परेका जनतालाई साथ सबैले दिँदाखेरिमा पक्कै पनि हौसला राहत मिल्नेछ। अहिले हामी 10-10 हजार गरेर 30,000 यहाँको नाममा चेक दिन्छौँ है 3जनाको।
हुन्छ।
अनि तपाईँको फोन नम्बर कति हो भन्नुहोस् त?
9704955103।
तपाईँहरूको आज काम सकिएको अब
सकेको होइन हाम्रो त भर्खरै यो आज नुन तेलमा चोखेको मात्रै। अब 45 दिन हुँदैन, 49सम्म हुन्छ हाम्रो।
45 दिनसम्मै हुन्छ, 49 दिनसम्म हुन्छ।
हजुर,
अब दुःख परेको बेला आउँ भनेर हामी आएका हौँ। एकैचोटि परे आउँदा जिल्लाका पनि मेयर आएन, अर्को आएन, अर्को आएन भन्ने पर्न सक्छ। तर जताततै हामीले हेर्दाखेरि जहाँसुकै समस्या छ, तपाईँहरूले परिवार गुमाउनु पर्यो, साह्रै शोकमा छौँ हामी सबै। अहिले धैर्य गर्ने शक्ति मिलोस् भगवान्सँग, हामी यही भन्छौँ है। त्यो घरमा कतिजना हुनुहुन्थ्यो दाइ?
त्यहाँनिर हामीहरू 15जना
15जनामा अरू बाँच्न सफल भयो।
सफल भयो। बाजे बोजू थियो, मामाहरू बुढी बुढी बाजेहरू नि उसलाई पनि बचायौँ। पहिरो गरेपछि हतार ल उता पल्लो घरमा लगेर राख्यौँ। अहिले हाम्रो वल्लो घरमा बसिरहेको छौँ, अहिले छिमेकीमा घरमा बसिरहेको छौँ। अहिले छैन, अहिले त अहिले पाखा छ नि, अहिले त पाखा बसिरहेको छ हामी पनि।
अब तपाईँहरूको घर पनि छैन।
अब त्यहाँ सामानहरू के के पुरेको छ, त्यो पाहुनाको सामानहरू पनि के के पुरेको छ अरे, त्यो अब निकालिदियो भन्ने छ। अब यो आज नुन तेल चखेर होइन भोलि निकाल्ने कार्यक्रम गरेको छौँ हामीले नि। अब यहाँ हाम्रै साथीभाइ बोलाएर
यस्तो कहिले थाहा पाउनु भएको थियो बुवा?
थाहा छैन उहिले त्यो गरेर साल सालमा लिएको थिएँ। त्यो पुरानो घर चाहिँ छ, अरू चाहिँ बनाएको चाहिँ छैन, कागज पत्र केही छैन, धनीपुर चाहिँ सबै केही पनि छैन, सुन चाँदी केही पनि झिक्नु पाएको छैन।
पहिला तपाईँले यस्तो बाढी पहिरो आएको कतै देख्नु भएको थियो?
यो 25 सालमा होला
25 सालमा यस्तो भएको थियो त?
थिएन, खोलाबारीमा चाहिँ आउँथ्यो।
यति धेरै पानी कहिल्यै परेन।
है यस्तो ढुङ्गोले आइले खने जस्तो।
कति घन्टा परेको थियो दाइ पानी?
बेलुका 4 बजीदेखि बेलुका 4 बजीसम्मै होला झन्डै झन्डै।
हिजै आएको बाबु विदेशबाट?
रात रात फ्लाइट काटिकन भाइ हेर्न आएको, अब हेर्नु नि पाइएन राम्रोसँग भाइसँग बोलेको राति। अब भाइ बिहान खस्यो भनेको सबै, अनि रात रात इमर्जेन्सी टिकट काटिकन आएको।
कहिले भएको थियो त्योभन्दा पहिला भाइसँग कुरा?
त्यो दिन राति भएको थियो भाइसँग राम्रोसँग बोलेको। बिहान त अब म ड्युटी जाने बेलामा मात्रै सुने खबर, त्यसपछि इमर्जेन्सी टिकट काटेर हिँडिहालेको म। अब भाइ भेट्नु पाएन, त्यही हो लास्ट अन्तिम समयमा भेट्छु भनेर आएको थिएँ, हतार हतार पाएन।
प्रत्येक बुवाहरूका भाइ बहिनीका आँखाभरि आँसु छन्। हेर्नुहोस् त कति राम्रो अनुहार भएका यो परिवार, कति मेहनती, सबैजना 13-13जना भाटा अझ भगवान्ले। तपाईँको को भेट्नुभयो?
मेरो भतिजो।
हजुर।
हजुर
अब घाइतेहरूलाई उपचार गरेर सबैजना एकदम अशान्त हुनु पर्यो, झन् बिरामी भइन्छ होइन।
हजुर हजुर
ढलेका संरचना उठाउँदै भत्किएको मनहरूलाई दरिलो पार्दै अब अगाडि बढ्ने भगवान्ले शक्ति दिउन्, म यही भन्छु है। हस् बहिनी, यहाँ पानी थिएन पहिला,
हजुर, धन्यवाद हजुर।
पानी थिएन सर, यो चाहिँ सुक्खा डाँडा हो।
सुक्खा डाँडो,
यो बर्सातको कारणले गर्दा चाहिँ यो मूल फुटेको भन्छ क्या। यो चाहिँ यो भित्री जमिनबाट रसाएर पानीको मात्रा बढी भइसकेपछि, पानी पहिरो गइसकेपछि चाहिँ यसरी जमिनले पानी चाहिँ बाहिर निकास दिन्छ।
यो पहिरो गएपछि बल्ल आएको पानी।
त्यस पछाडि यस्तो कान्लाकाल्लीको चाहिँ यो पहिरो जाने हुन्छ क्या। यो जस्तो इलामको चाहिँ अधिकांश ठाउँहरू यस्तो छन्, पानीको मात्रा बेसी भइसकेपछि रसाएर जमिनबाट निस्किन्छ सर।
हेर्नुहोस् त भर्खरै यहाँ कालो पत्रे हुँदै रहेछ। डोजर काम गर्दै गरेको दसैँ बिदामा डोजर त्यहाँ राखेर अपरेटर घर जानुभएको रहेछ। यो डोजरको हालत पनि यस्तो छ, जताततै। यो 71 सालमा सुर्खेतमा यस्तै खालको बाढी गएको थियो, कहीँ बाँकी राखेको थिएन। भेरी उर्लिएर जताततै बस्ती छिया छिया। अहिले हेर्नुहोस् त इलामका हरेक पखेरा यस्ता छन्। कति रुन मन लाग्छ यी हेर्दाखेरि। ओहो, जताततै छिया छिया भएको छ। कहाँबाट बाटो थियो भने नक्सै छैन यहाँ।
पिच हुन लाग्थ्यो यो बाटो फेरि।
यो बाटो पिच भइरहेको बाटो, माइजोकमाई साह्रै दुर्गम ठाउँमा जाने एकमात्र सहज बाटो यो। यसको यस्तो अवस्था छ। इङ्लादेखि बग्दै आएको माई खोलाको मुहान, माई खोलाले हेर्नुहोस् त दायाँ बायाँका धानका उर्वर फाँटहरू सोहा सोहा बनाएको छ। कैयौँ बस्ती विस्थापित गरेको छ, उर्वर भूमि नाश भएको छ। यी यसरी हरेक बस्ती बस्तीमा पहिरोले छेद विच्छेद भएको छ। हामी यतिखेर इलामको यो पहिरो स्थलगत यात्रामा छौँ। यो इन्द्रेणीको यात्रा हरेक सुखमा इन्द्रेणी, दुःखमा इन्द्रेणी, यो दुःखको बेला हामी यतिखेर आएका छौँ। दर्शकवृन्द, यतिखेर हामी इलाम जिल्ला प्रशासन कार्यालयमा छौँ र प्रमुख जिल्ला अधिकारीज्यू लगायत जिल्लाका सबै सुरक्षा निकायका प्रमुखहरू यहाँ विशेष मिटिङ चलिरहेका छन्। किनभने यतिखेर इलाम जिल्ला छेद विच्छेद छ। धेरै स्थानीय निकायका विभिन्न गाउँहरू मानवीय क्षति, अरू भौतिक क्षति, बाटोघाटो अपरुद्ध, खानेपानी, बिजुली लगायतका सबै छेद विच्छेद भएको बेलामा निरन्तर स्थानीय निकाय र जिल्ला समन्वयद्वारा सबै निकायहरू आफ्नो काममा सुरक्षा निकायहरू तदारुकताका साथै लाग्नु भएको छ। यतिन्जेलको श्रृङ्खला पनि हेर्नु भएको छ। विभिन्न ठाउँमा पुगेपछि अहिले साँझ पख हामी यहाँ आइपुगेका छौँ। इन्द्रेणी भनेको स्थानीय निकाय सरकारसँग समन्वय गरेर वास्तवमा जनतालाई सकेको राहत अनि विश्वभरि रहेका दर्शकलाई सूचना प्रवाह गर्दछ। यसै क्रममा यो एकद्वार प्रणालीले नै मानिसलाई व्यवस्थित गर्न सक्छ र कहाँ को कति के क्षति भएको छ भन्ने कुरा स्थानीय निकायलाई, जिल्लालाई थाहा हुन्छ। त्यसकारण हामी विभिन्न ठाउँमा जाउँला, स्थानीय निकाय अन्तर्गतकै रोहबरमा राखेर सकेको सहयोग पनि गर्नेछौँ र त्यसको लागि मैले एउटा निवेदन लेखेको छु। यहाँ विभिन्न ठाउँमा गएका ठाउँमा हामीले राहत सकेसम्म दिनेछौँ। सदा नेपालका हरेक ठाउँमा दिँदै पनि जान्छौँ। इन्द्रेणी एउटा समाजको पुल हो। इन्द्रेणीका तर्फबाट यो निवेदन दिन्छु। जसले पनि आउनुहुन्छ तपाईँहरूलाई थाहा हुँदैन, एकद्वार प्रणाली अन्तर्गत खबर गरेर अनि दिनुभयो भने अनि कुन ठाउँमा के को कमी छ, कुन ठाउँमा दिनुपर्ने हो, कुन ठाउँमा के दिनुपर्ने हो, स्थानीय निकाय मार्फत जाँदाखेरि आउनेलाई पनि सजिलो, दिनेलाई पनि सहजीकरण हुन्छ भन्ने यो इन्द्रेणीको भनाइ हो र जिल्लाले पनि त्यही नीति लिएको छ। यहाँलाई हार्दिक स्वागत छ। व्यस्तताका बावजुद हुनुहुन्छ। के भन्नुहुन्छ विश्वभरि रहेका दर्शकलाई आज इन्द्रेणी स्थलगत रूपमा सबै ठाउँमा पुग्ने एउटा हेतुले यहाँ आएको छ?
18 गतेको जुन वर्षाको कारणले गर्दाखेरि इलाम एउटा भूकम्पको इपी सेन्टर भने जस्तै यो चाहिँ विपदको इपी सेन्टर जस्तो बनेको छ। अब हामीसँग अहिलेसम्म आजको अपडेटमा एकजना फेरि मृतक थपिनु भएको छ। टोटल चाहिँ 39 जना मृतक, एकजना बेपत्ता रहेको अवस्था छ भने अब प्रारम्भिक यो हामीले अहिलेसम्म यहाँको जिल्लाको पत्रकार महासङ्घलाई पनि दिन भ्याएका छैनौँ। तपाईँहरू भर्खरै आउनुभयो भएर मैले केही अपडेट पनि गराउन चाहेँ। हामीसँग अहिले स्थलगत मुचुल्का हुन बाँकी, तर पूर्ण रूपमा विस्थापित जहाँ चाहिँ घर भत्केर जुन 39 जनाको मृत्यु पनि भएको थियो त्यो सहित गरेर चाहिँ 106वटा घर चाहिँ पूर्ण रूपमा विस्थापित भन्ने यहाँ आकलन भएको छ र हामी केन्द्रमा पनि यो लेखेर पठाउँदैछौँ। यो त छँदैछ। यो साथसाथै हाम्रो सबभन्दा समस्या भनेको चाहिँ लाइफलाइन मेन राजमार्ग एकदम क्षतविक्षत छ। तपाईँहरू आउँदा पनि देख्नुभयो होइन। त्यो सँगसँगै अब यो राजमार्ग त यस्तो छ भनेपछि भित्री कच्ची बाटो कस्तो होला भनेर हामीले कल्पना गर्न सक्छौँ। र हामीले जुन त्यो 18 गतेको घटनापछि स्थलगत रूपमा प्रहरीलाई जानलाई पनि उहाँहरू त्यही दिन पुग्नु भएको अवस्था छ र हामीले त्यही दिनै सकेसम्म घटनाको सबै मुचुल्का गराएर पोस्टमर्टमको व्यवस्था पनि फास्ट ट्र्याकबाट गर्ने व्यवस्था गरेर त्यही दिन केही र भोलिपल्ट चाहिँ सब परिवारलाई हस्तान्तरण गरिसकेको अवस्था छ। अब खोज उद्धारमा चाहिँ हामी लगभग लगभग कम्प्लिट भएको अवस्था छ र अब हामी राहतको फेजमा गएका छौँ। राहतको फेजमा पनि यो मेन चाहिँ लाइफलाइन राजमार्ग अवरुद्ध भएको कारणले अब राहत दिन आउनेहरूलाई पनि समस्या छ र हाम्रो केन्द्रको नीतिअनुसार हामीले दुईटा सूचना प्रकाशन पनि गरिसकेका छौँ। हाम्रो फेसबुक पेजमा, वेबसाइटमा पनि तपाईँहरूले पाउनुहुन्छ। हामीले के भनेका छौँ भने एकद्वार प्रणाली भनेका छौँ, तर डम्प हामीले चाहिँ जिल्ला प्रशासनमा गर्दैनौँ। एकद्वार के गरेका छौँ भने यहाँ चाहिँ को को आउँदै हुनुहुन्छ, के के लिएर आउँदै हुनुहुन्छ, त्यो यहाँ पत्र लिएर डिटेल्स सहित यहाँ स्वीकृति लिने, र हामीले यो पालिकामा जानुहोस् भन्छौँ र त्यो पालिकामा गएर त्यो पालिकासँग समन्वय गरेर त्यहाँको जनप्रतिनिधिको रोहबरमा चाहिँ परिवारलाई दिने नगद अथवा जिन्सी के सहयोग गर्नुहुन्छ त्यो गरिदिनु होला भनेर मैले यहीँबाट अनुरोध गर्छौँ। र यसमा चाहिँ अब तपाईँहरूले ल्याएको सहयोग चाहिँ तलमाथि भयो भन्ने कुरा चाहिँ त्यो हामीले सूचनामै निकालेका छौँ। यसको पारदर्शिता, दाताहरूलाई तपाईँहरूले बुझाउनु पर्ने विवरण, यो लगायतको जिम्मा चाहिँ त्यो व्यक्ति अथवा संस्थाकै हुनेछ। र त्यहाँ तलमाथि भयो, कतै कम्प्लेन आयो, कानुन बमोजिम केही तलमाथि भएको अवस्थामा भयो भने फेरि कानुनी कारवाही पनि हुन्छ भनेर हामीले त्यो सूचना जारी गरेका छौँ। त्यो सूचनालाई एकदमै ध्यानपूर्वक हजुरहरूले चाहिँ मनन गरेर सहयोग गरिदिनु होला। सहयोग चाहिएको छ, तर सहयोग चाहिँ व्यवस्थित के समन्वय नगरिकन आयो भने यो चाहिँ डम्प हुने अवस्था पनि आउँछ होइन। कहीँ चाहिँ धेरै जाने, कहीँ कसैले पाउँदै नपाउने त्यो समस्या पनि हुने हुँदा यसलाई ध्यान दिन मैले हजुरहरूलाई आग्रह गर्छु। र अहिलेसम्म चाहिँ हाम्रो पालिका जनप्रतिनिधिज्यू, प्रदेश सरकार र सङ्घीय सरकारको एकदमै समन्वय भइरहेछ र हामीलाई अहिले समस्या भनेको डाटाकै छ, हामी त्यसैमा चाहिँ लागिराखेका छौँ। अब यो द्रुत लेखाजोखा भन्छ, त्यसमा चाहिँ वडा जनप्रतिनिधिज्यू, रेड क्रस र हाम्रो प्रहरीले चाहिँ संयुक्त रूपमा यहाँ चाहिँ आंशिक क्षति भएको, यहाँ पूर्ण क्षति भएको, उहाँहरू पूर्ण रूपमा विस्थापित भएको, त्यो घर बस्न मिल्ने हो कि होइन, मर्मत गरेर बस्न मिल्ने हो कि के भन्ने त्यो डाटा चाहिँ उहाँहरूको संयुक्त टोलीबाट आएपछि मात्र आधिकारिक हुन्छ। यो अहिले मैले 106 भनिराखेको चाहिँ यो प्रारम्भिक हो, यसमा घट्न पनि सक्छ, बढ्न पनि सक्छ। अब सम्भावित चाहिँ बढ्नै सक्छ, किनभने हामीले आंशिक क्षतिको यहाँ लेखेका छैनौँ है। र अब तत्काल राहत वितरण जुन सरकारले गर्ने राहत वितरणको विषयमा चाहिँ जुन नेपाल सरकार, सङ्घीय सरकारले दिने मृतकलाई 2 लाख रुपियाँको क्षतिपूर्ति छ, त्यो चाहिँ अहिले च्यानलाइज चाहिँ पालिका मार्फत जुन नयाँ कार्यविधि 2081 चाहिँ पालिकाले तत्काल त्यहाँ दिइहाल्ने पब्लिकलाई र जिल्ला प्रशासनमा त्यो सबै कागजात आएपछि पालिकालाई शोध भर्ना गर्ने भन्ने व्यवस्था भएको हुँदा हामीले सबै पालिकामा त्यही अनुसार गरिसकेका छौँ। सबभन्दा खुसीको कुरा के छ भने हामीले सामुदायिक विद्यालय अन्त ठाउँमा भन्दा नि नजिकको छिमेकमा र आफन्तकोमै एडजस्ट हुनुभएको छ। एउटा यही हाम्रो यो माइटापुको मात्र एउटा विद्यालयमा रहनु भएको छ, त्यो पनि केही परिवार चाहिँ फेरि समुदायमा नै हुनुहुन्छ। त्यसरी व्यवस्थापन राखेको छ। तर अब 1-2 दिन आफन्तले राख्नुहुन्छ, कतिन्जेल सकिन्छ, उहाँहरूले पनि सीमितता हुन्छ। त्यसले गर्दा यो चाहिँ अब त हामी पालिकासँग पनि चिठी लेखेरै माग्दै पनि छौँ उहाँहरूले के।
जुन पूर्ण क्षति भएको छ नि, कसैको घरै छैन, सबै सकिएको छ, बस्ने ठाउँ पनि छैन, त्यस्तालाई
हजुर हजुर, त्यो सबै सकिएको एउटा चाहिँ सुकुम्बासी बस्ती हाम्रो यो इलाम यो राजदुवाली माइटप्पु भन्छ, जुन चाहिँ खोलाको नदी किनारमा छ, त्यहाँको चाहिँ सुकुम्बासी बस्ती हो यो 38 घर परिवार नै, र उहाँहरूको पुरै घर गएको अवस्था छ। उहाँहरूले लाएको लुगा बाहेक केही पनि छैन भने त्यही भएर अहिलेसम्म हामीले आएका सबै सहयोगहरू हामीले यहाँ जिल्ला प्रशासन विपद व्यवस्थापन समितिबाट त्रिपाल चाहिँ कति 72 थान र ब्ल्याङ्केट 72 थान पनि त्यही ठाउँलाई दिएका छौँ। र हिजै पनि यो केही संस्थाले त्यहाँ खानेकुरा दिनुभएको छ। र आज मुख्यमन्त्रीज्यूले चाहिँ 11 घरधुरीलाई माङ्सेबुङमा जुन त्यहाँ पनि घरै गएको छ, खोला किनारमा हो त्यो गजुरमुखी धाम भन्ने, त्यो घरै बगाएको ठाउँमा मुख्यमन्त्रीज्यू प्रदेश सरकारमा आफै आएर उहाँले त्यहाँ राहत वितरण गर्नुभएको छ र केही सामग्री हामीलाई यहाँ छोडेर जानुभएको अवस्था छ। र हिजो चाहिँ यो माई नगरपालिकामा जुन डुबानमा परेको थियो त्यहाँ चाहिँ 44 घरधुरीलाई चाहिँ हाम्रो यहाँको माननीयज्यू, सङ्घीय माननीयज्यू चाहिँ सुहास नेवाङज्यूको चाहिँ सहयोगमा 44 थान ब्ल्याङ्केट र यो के अरे ओछ्याउने चाहिँ बाँडेको अहिलेसम्मको हाम्रो राहतको अवस्था यस्तो छ। तर धेरै सङ्घ संस्थाहरूले, धेरै व्यक्तिहरूले चाहिँ हामीले के गर्नुपर्छ, हामी गर्न चाहन्छौँ, कसरी गर्ने भनेर आइराख्नु भएको छ। र हामी चाहिँ यो डाटाको कारणले अड्केका छौँ। तपाईँले भने जस्तो के चाहिएको छ भन्दाखेरि अब चाहिएकै चिज आउँदा राम्रो हुन्छ होइन। अब कतिपय साथीहरूले होइन पैसै बाँड्छौँ भन्यो भने त्यो पनि राम्रो छ, परिवारले चाहिँ जे आवश्यक पर्छ त्यो किनेर उहाँहरूले चाहिँ आफ्नो गर्जो टार्नुहुन्छ, त्यसलाई पनि हामीले welcome गर्छौँ। तर त्यो बाँड्दाखेरि चाहिँ तपाईँहरूले एकदमै हामीसँग डाटा लिएर र सम्बन्धित पालिका र वडा अध्यक्षलाई चाहिँ एकदमै समन्वय गरेर मात्र गरिदिनु होला। कुनै घरले चाहिँ पाउँदै नपाउने, कुनै घरमा चाहिँ दोहोऱ्याएर तेह्राएर नजाने होस् भन्ने म चाहिँ तपाईँहरूको यो च्यानलबाट अनुरोध पनि गर्न चाहन्छु।
प्रमुख जिल्ला अधिकारीले भने जस्तै बाहिरबाट आउनेलाई थाहा हुन्न, जो नजिक छ उसैलाई डम्पिङ हुने सम्भावना रहन्छ, जो विकटमा छ त्यस कहाँ पुग्दै नपुग्ने हुन्छ। त्यसकारण नजिकको सबैलाई बुझेको भनेको वार्ड अध्यक्ष, त्यहाँको मेयर, त्यहाँको गाउँपालिकाका अध्यक्ष, उहाँहरूसँग सम्पर्क गरेर दियो भने कसको घरमा अप्ठ्यारो छ, कसकोमा विपत्ति छ, कसलाई के को समस्या छ, त्यही अनुसार सहयोग वितरणमा सहज हुन्छ।
हजुर मान्यज्यू नमस्कार। हजुर हजुर।
त्यसकारण इन्द्रेणीको पनि यो अपिल हो कि तपाईँहरू जो जो आउनुहुन्छ विभिन्न ठाउँमा पुग्दा एक्लै जाँदा धेरै खर्च पनि हुन्छ, बाटो पनि छैन र आएर ठिक ठाउँमा तपाईँहरूले सहयोग गर्नुभयो भने त्यो ठिक ठाउँमा पुग्नेछ।
यो सेतो गुम्बाको के समस्या हजुर?
अहिलेको सरकार चुस्त स्फूर्त र सबै लागिरहेको हामीले अनुभूति गरेका छौँ।
ए हजुर हजुर, ए एयरपोर्ट खोलाउनलाई हजुर हजुर।